मैले भने ग्रह त ठिकै छ, समय देशको अप्ठ्यारो छ है, होसियार हुनुहोस्। अब होइन, यो त 32-33 सम्म त धेरै नराम्रो। मेरो 2020 को भिडियो हेरे थाहा पाइहाल्नुहुन्छ। यो 26 हो, यो 26 युद्धको साल हो, लडाइँको साल हो। अनि सूर्य मङ्गल बृहस्पति यही छ, तिनवटा ग्रह एउटै, पोहोर पनि चारवटा ग्रह त्यही पोहोर परार 2081 सालको चैतको 15 गते। मैले देख्ने होइन नि त, म त भविष्यवाणी न गर्छु, भित्रबाट दिव्य ज्ञानले देखे जति बताइदिने। अथवा अगाडि पछाडि त्यस्तो अवस्था आयो भने दुर्गा प्रसाईको त्यो योग छ है। मैले त 79मै कसैले नबोल्दा बोलेको हो त्यो कुरो। मैले त्यसै गरे भए त म पनि चर्चामा आउने रहेछु, यहाँ त भाइरल हुने रहेछ बाबु। रवि र बालेनले जित्छन् हिरो हो भन्न सकिहाल्थेँ नि त। मैले त ऋण त खाएको छैन युट्युबरहरूको, कि मैले ऋण दिएको छ, मलाई तलब दिएको छ कि मेरो महिनावारी तलब दिने पछिको भत्ता दिएको छ कि मलाई, त्यो त अति नै होइन त भनेर भविष्यवाणी गर्दाखेरि एउटा मान्छेले कपनमा मलाई यत्रो इँटाले हानु यहाँ खच्छ, आउनुहोस् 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 खुलासा, भविष्यवाणी ठ्याक्कै पुग्छ, मिलाइहाल्छु, आउनुहोस् त कहिले भनेको छैन। आत्मदाहका कुरा भएनन् कि, टोक्रा टोक्रा पारिकन विभत्स रूपमा हत्या भएनन् कि, ती मान्छे मरेका हुन्, झिँगो होइन, कमिलो होइन, उडुस होइन र टाउकोमा परेको जुम्रा अनि लिखा होइन। अब रवि र बालेनहरू आउनुभयो, भगवानहरू जस्ता व्यक्तित्वलाई प्रधानमन्त्री र गृहमन्त्री बनाइएको छ, साँच्चैका युवा हुन्। मैले भविष्यवाणी त देखिसकेको छु, पहिल्यै बोल्दिसकेको छु, जुन दिन चाहिँ सरकार बनेको थियो त्यति बेर जे बोलेको थियो त्यही छ। एकजना फोन मिस्टेक परेको ढङ्गले बोलाइ बोलाइकन हत्या गरियो, तपाईँले देख्नुभयो होला। सानो छोटो दिमाग भएका, छोटो बुद्धि भएका व्यक्तित्वको दिमागले काम गर्दैन क्या। जस्तो अब मै सविता आचार्यलाई जिउँदै मार्ने बनाएँ नि त, म सवितालाई मैले कसको के खाइदिएको थिएन, मेरो बेइज्जत गरियो। म यहीँ बसेर बोलेकी थिएँ, कुर्सी अर्को थियो। रवि लामिछानेको यो जित केही हुँदैन, फुलमाला हो भने 30 दिनमा गयो, पद जान्छ भने थियो त्यो गयो, मुद्दा लाग्छन् भने थियो त्यो लाग्यो, जेल जान्छन् भने यी जान्छन् जेल, यसरी नै बोले। अब मलाई गाली गरेको छ ओइरो, पत्रकारले त्यस्तै खोइरो खन्छ, मैले त्यही अनुसारको जवाब दिएको हो। मैले त फलानु उस्तो त्यसलाई यस्तो त भने त थिएन। रवि लामिछाने ज्वाइँ साहबको चाहिँ पद गएको केही 4 दिनपछि फोन आयो, आएपछि मैले उठाइ गएँ, 17 मिनट बोलियो, त्यहाँ अहिले पनि रेकर्ड हेर्न सकिन्छ। म त भर्खर डेङ्गु लाएर मर्नु न बाँच्नु भएको थिएँ, एकातिर मलाई जिउँदै फोटोमा आगो लगाइएको थियो कि, जिउँदै फोटोमा आगो लगाइएको थियो। मार्ने भनेर मान्छे हामी खुलेआम हिँडेका छौँ, त यहाँ बाटो हिँड त भनिएको थियो। यिनीहरूको रुवाबासी भयो साथीहरूको। म गए गुज्रेको हो कि, मेरो इज्जत छैन कि, मलाई अर्काका छोरासँग, अर्काका बुढा कहिले प्रचण्डसँग लोग्ने स्वास्नी बनाइयो, कहिले अहिले केपी ओलीको कान्छी श्रीमती हो, के गर्दैछस् ओइ ठग्नी भनेको छ। मैले कसको के ठगेँ? ए चाहिन्छ बाबु, के हो तपाईँको भनेको छु र? तपाईँहरू मेरो युट्युबबाट लाखौँ कमाउनु भयो, मलाई दिनुभयो कहिल्यै? रवि लामिछानेले त बोलाउनु भयो तपाईँलाई, अनि मेरो उहाँसँग के भएको छ त बाबु? मेरो झगडा परेको छैन, मारामार होइन, मेरो त उहाँ त ज्वाइँ हो त। त्यसले नामैसहित भनेको छ, त्यसलाई मैले उजुरी गर्दैछु। अनि त्यो भिडियो मैले प्राप्त छ, सुरक्षित राखेको छु। पत्रकारहरूले त्यो भिडियो डिलिट गरेको छन्, म त्यत्तिकै छोड्नेवाला छैन। केपी ओली र बालेन शाहमा राजनीतिक त कहाँ केपी कहाँ बालेन भन्न पाएँ होला नि त, म एमाले त होइन नि। अहिले 4 वर्ष यता काठमाडौँ डुबानमा परेको छ। अब स्कुटरमा हिँड्नेहरू मर्छन् कि क्या हो भन्नुपर्छ, बाइकमा हिँड्ने पनि लड्दै पड्दै सराप्दै भन्न सकेका छैनन् कि। एउटा उदाहरण दिन्छु, लभ म्यारेज नगर केटाकेटी हो भनेर गरियो, गरिहाले कोही कसैले। अब बिचरा त्यो पहिले मर्ने गरी कुट्दो रहेछ त्यो श्रीमतीलाई, त्यो बिचरा त्यो बुइनीले सहेरै बसेकी रहेछिन्। आमा रविलाई र बालेनलाई भोट हाल्नु भनेर हालेको हो, तर अहिले त सकियो माता सकियो, असारमै बिल आयो भ्याटसहित, हस्पिटलमा त्यस्तै, स्कुलमा त्यस्तै, कटौती त भन्छन् खै उस्तै छ, पैसा फिर्ता आएको छैन पो भन्छन्। उहाँ सभापति प्रधानमन्त्री हुनुपर्ने हो रवि यतिखेर, हो कि होइन?
हो।
अनि त्यसले गर्दा अरू भए उहाँ हेरेको हेरै हुनुभयो। राई, लिम्बू, मगर, गुरुङ जनजातिका छोरालाई देशका प्रधानमन्त्री गृहमन्त्री बनाउनुपर्छ, छेत्री बाहुनले आराम गर भन्ने पनि थियो नि, बनेकै थियो त। 4 महिनामा देखिहाल्नुभयो। सुकुम्बासीले नि न्याय पाएनन्, सहकारीहरू पनि त्यस्तै आन्दोलनमा छन्। टिचर भदौ 1 गतेदेखि आन्दोलनमा हो क्या र?
हो।
एकजना टिचरले त हामी त्यसै छोड्दैनौँ माताजी, के छ हाम्रो ग्रह भनेर मलाई सोधी पनि सक्नुभएको छ।
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सविता माताजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद बाबु, अनि नमस्कार पनि। र हेर्नुहोस्, म अहिले युट्युबमा कसैसँग पनि बोल्दिनँ। मेरो पुरानो पुरानो भिडियो राखेर भाइरल बनाउने यहाँ एक किसिमको परम्परा नै रहेछ भन्नुपर्छ।
ए तपाईँको भिडियो पुरानो भिडियो हालेर अहिलेको भन्ने
हजुर हजुर, अनि भाइरल बनाइदिने, भर्खर आयो फलाना खुलासा सविता माताको भविष्यवाणी भन्ने टिकटकमा हालिदिने। अब त अति भयो, बोल्नु पर्यो भनेर एउटा भाइले निरन्तर फोन गरिरहेको थिए, दिएँ। चर्काचर्की इन्टरभ्यू पनि मान्छे बिरामी छु हुन्छ नि, एउटा गुन्डालाई भेट्न आएको जस्तो शैलीमा दिन्छस् भने दे, होइन भने तँलाई जे पनि गर्छु टाइपको तरिकाले प्रश्न गर्ने। मैले त ऋण त खाएको छैन युट्युबरहरूको, कि मैले ऋण दिएको छ, मलाई तलब दिएको छ कि मेरो महिनावारी तलब दिने पछिको भत्ता दिएको छ कि मलाई, त्यो त अति नै होइन त। एउटा जसले युट्युबलाई धनी बनाउने एउटा केटी नेपालमा म थिएँ, जसले एउटा राष्ट्रघातीहरूका विषयमा लगभग 15 वर्षदेखि युट्युब आएको 15 वर्ष भयो होला है बाबु, 15-16 वर्षदेखि बोल्ने केटी म छु।
हो।
यसलाई दिन कि उसलाई दिन कि म नाम भन्दिनँ। ती युट्युबरहरू आज 2 करोडको कारमा हिँड्छन्, 5 करोडको त घरै बनाइसके। अहिले उनीहरूले मलाई चिन्दैनन्, मेरै आँखा अगाडि 5 जना त देख्छु, ती त भव्य ठुला भइसकेछन्। बुझ्नुभयो? मेरो अन्तर्वार्ता मैले सेयर गरेर मेरा फ्यान फलोवर्स कति चाहिँ थियो होला, अब त्यो बेला सम्झिनु न तपाईँ। नेपालमै एउटा पहिलो भविष्यवाणी गर्ने केटी त म एक्लै, कोही पनि थिएन। रेडियोमा थियो पहिला, टेलिभिजनमा आउँथ्यो, एफएममा थियो, त्यो त सामान्य कुरो भइहाल्यो। राजतन्त्र फर्केपछि मात्रै म अन्तर्वार्ता दिने भनेर मैले पटक पटक स्ट्याटस पनि लेख्ने गर्छु, बुझ्नुभयो नि कुरो। र अहिले तपाईँलाई पनि 4:30 तपाईँले चाहिँ फोन गरेकै न्युमा तपाईँ चाहिँ राम्रो बोल्ने, प्रश्न सोध्न पनि खर हो, साँच्चीकै पत्रकार चाहिँ तपाईँ, मैले तपाईँको अगाडि भनेको होइन कि बाबु, तपाईँ मलाई भविष्यवाणी पनि हेराइसकेको छ, तपाईँको वैवाहिक प्राइभेटतिर पनि जाउँ न, बिहे पनि मलाई देखाएरै गरेको हो। त्यसैले म तपाईँको चाहिँ विश्वास गरेर मैले इमान्दारी एउटा बाहुन एउटा ब्राह्मत्व भएको जनै लगाउने, फलो गर्ने, एउटा संस्कारमा बस्ने भएर चाहिँ मैले तपाईँको कुरा मैले काट्न सकिनँ बाबु। त्यही भएर मैले ल भने। तपाईँले मलाई हिजो फोन गर्नुभयो, म त ढाँट्न जान्दिनँ। हेर्नुहोस्, फोन गरेपछि मलाई कमल भाइको नाम आएपछि मैले तपाईँलाई ल नि त भने। अब मेरो फेरि त्यो अपरेसन अघि अगाडि कुरा राख्दैछु, फेरि अपरेसनको समय छ, अब बृहस्पति अस्त यो शुक्रबार होइन अर्को शुक्रबार चाहिँ कट्ने रहेछ, त्यसपछि गर्छु होला भन्ने लागेको छ। त्यसपछि अब 1-2 महिना त रेस्टैमा हुन्छ बाबु। अब देशको अवस्था त तपाईँलाई अब म प्रश्न गर्दैछु र तपाईँले जुन सोध्नुभयो हिन्दू अधिराज्य यो देश भनेर हामीले पढेका थियौँ, हामी वैदिक सनातनीहरूको एक किसिमको एउटा मिलेर बसेको यो जमघट, यो वैदिक सनातनी भनेको कति छन्, 80 85 95 भनेर पढ्या हौँ। आजभोलि अरे त्यति भनेर चाहिँ पढेको हो, तर तिनै वैदिक सनातनीहरूले चाहिँ गणतान्त्रिक देश बनाइदिए। त्यो चाहिँ चारवटा कोठा, चारजना एउटा कोठामा मिटिङ गोप्य बसेर चाहिँ बनाएर ल्याए संविधान। हेर्नुहोस्, संविधान ल्याउँदा पनि यो संविधान लामो नजाने, यसले घात गर्ने भनेर भविष्यवाणी गर्दाखेरि एउटा मान्छेले कपनमा मलाई यत्रो इँटाले हानु यहाँ खच्छ, हेर्नुहोस् चट्टै रगत आयो बाबु। म त्यति बेर निकै पब्लिसिटी संसारले ख्याति प्राप्त, म देश विदेश पनि गइसकेको, त्यो बेलैदेखि जमानै बच्चैदेखि चर्चा अब आएकै हो र यो चर्चा आएर ल्याउन खोजेर आउने होइन रहेछ। काम गर्दै गएपछि मान्छेले चिनो, तपाईँको भविष्यवाणी मिलो, तपाईँले उहाँ बाबुलाई भन्नुभयो, उहाँले अर्कोलाई भन्ने, मलाई प्रचार चाहिएन, आउनुहोस् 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 खुलासा, भविष्यवाणी ठ्याक्कै पुग्छ, मिलाइहाल्छु, आउनुहोस् त कहिले भनेको छैन। बुझ्नुभयो नि? म भूत र वर्तमान भविष्य पुगेपछि भविष्यका कुरा त हजुरले वेटिङ गरेर तपाईँले फलो गर्दै जाने हो नि त, मैले त बाटो एक्जिट मात्रै देखाइदिने हो। त्यसले गर्दाखेरि यहाँ अब तपाईँले जुन तराईको घटना भन्नुभयो, तराई होइन, देशैभरि यो नयाँ सरकार आइकन आत्मदाहका कुरा भएनन् कि, टोक्रा टोक्रा पारिकन विभत्स रूपमा हत्या भएनन् कि, ती मान्छे मरेका हुन्, झिँगो होइन, कमिलो होइन, उडुस होइन र टाउकोमा परेको जुम्रा अनि लिखा होइन। आज मान्छे छ्याप छ्याप्ती मर्न थाले, यी यस्ता केटीहरू ज्यान जोगाएर हिँड्न गाह्रो भयो, बुझ्नुभयो? उयो डिम्पल, अहिले भिडियो एकछिन, डिम्पल अमेरिकाबाट आउनुभन्दा अगाडि के छ, शान्ति सुरक्षै छ नि तपाईँका देशमा भने, छ छ नानी छ, अहिले त नयाँ सरकार आएको हो, ठिकै छ। अब हामीले त टिकट काट्यौँ, आउने पो सुर गऱ्यौँ, बाँच्न त बाँच्छौँ होला नि भने, बाँच्छौ नानी बाँच्छौ, तपाईँ हुनुहुन्छ जे भयो नि आशीर्वाद दिइहाल्नुहुन्छ भने यिनको यात्रा राम्रो भयो। यिनलाई अब शुभ यात्रा पनि म भन्नुपर्छ मैले उहाँ साथीलाई, बहिनी भएर नानु तिमी नै भन्छु। अनि त्यसले गर्दाखेरि अब विदेश अमेरिका क्यानाडा अस्ट्रेलिया अथवा युरोपमा भएका नेपालीहरू अब रवि र बालेनहरू आउनुभयो, भगवानहरू जस्ता व्यक्तित्वलाई प्रधानमन्त्री र गृहमन्त्री बनाइएको छ, साँच्चैका युवा हुन्, केही त गर्छन् भनेर आशा छ, त्यो आशा निराशा नहोस् भन्ने कामना म यहीँबाट गर्न चाहन्छु। तर मैले भविष्यवाणी त देखिसकेको छु, पहिल्यै बोलिदिइसकेको छु, जुन दिन चाहिँ सरकार बनेको थियो त्यति बेर जे बोलेको थियो त्यही छ। अब मैले हेर्नुहोला पत्रकार बाबु, म तपाईँलाई जानकारी दिन्छु, यो जनताहरू तराईका मरे, त्यहाँ सरकारबाट मारियो, ड्याम ड्याम गोली हानेर मारिए, त्यो समाचार आएको कुरा हामी बोल्दैछौँ, प्रत्यक्षदर्शी होइन म। अब यता पहाडियाहरू छ्यापछ्याप्ती काटियो, कसले काट्यो भन्दा लोग्नेले स्वास्नी, स्वास्नीले लोग्ने, फोन कल मिस्टेक भएर प्रधानमन्त्रीहरू मन्त्रीहरू शपथ खाएकै दिन भएकै दिन त्यही दिन राति मेरा गाउँका दुईटा लिम्बू भाइहरूको हत्या भयो। एकजना फोन मिस्टेक परेको ढङ्गले बोलाइ बोलाइकन हत्या गरियो, तपाईँले देख्नुभयो होला। रगत पछि त्यो कसैको छोरा सखापै बनाइदियो पापीले। ल हेर्नु, त्यही दिन दिउँसो मेरो आफन्त हो, मेरो आफन्त मेरो दिदीको भान्जी पोखरामा त्यही दिन बाटोमा हिँड्दै गरेकी आफ्नो ड्युटी सकेर यात्रा गर्दै गरेकीलाई छ्याप छ्याप्ती काटियो र रक्ताम्य त्यहीँ बनाइयो, त्यो हत्या गरियो। र त्यसको भोलिपल्ट किर्तिपुरका डाँडामा एउटा युवालाई मारियो। फेरि त्यसको पर्सिपल्ट त्यहाँ त्यस्तै घटना भयो, कहाँबाट घुम्न आएको केटो त्यहाँ मऱ्यो। अनि त्यसको केही दिन पछाडि ऊ त्यहाँ तीन पिप्ले भन्नेमा एकजना त्यहीँ घर भएकी एकजना 45 वर्षीय महिला यहाँ मेरो टोखा निवासी एकजना डन केटाले माथि जङ्गलमा लगेर हत्या गरेर मारेको रहेछ। त्यसको केही समयपछि खै के जाति भन्ने नाम त भन्न डर लाग्छ, त्यसले मलाई पनि नराम्रो निकै भनेको थियो त्यो बुढीमाराले। त्यसले आफ्नो के भुजेल भन्नेलाई श्रीमतीलाई केही समयपछि श्रीमती मारो, त्यो छोराछोरी टुहुरा भए। त्यसको केही पछि यता कता हो पनि साँखुतिर कता एउटा घटना भयो, यहाँ तारकेश्वरमा त्यस्तै। त्यसको केही पछाडि त आत्मदाह गरे, आगो लाए। पहिला पनि मेरो एकजना आचार्य दाईले आत्मदाह गरेको हो, त्यो पहिलो घटना नेपालमा सायद होला आत्मदाह। त्यसपछि अब त्यो उनै भयो, अब के भन्छ त्यसलाई, एकदम उसले गरौँ म पनि गरौँ जस्तो भयो, त्यो डिप्रेसन भनौँ कि के हो। त्यसपछि एकजना बाबुले एकजना परियार बाबु मारिए, मरे। अब त्यो किन भन्दा 10,000 तिर्नुपर्ने त्यहाँ तलमाथि भए, 10,000देखि लाखसम्म भन्ने कुरो आएको थियो। अब त्यो महानगरले हो सरकारले होइन भन्छन्, दिन त सरकारले नै दिएको होला त्यो आदेश। सानो छोटो दिमाग भएका, छोटो बुद्धि भएका व्यक्तित्वको दिमागले काम गर्दैन क्या, सोच्न सक्ने लामो कुरा सोच्न सक्दैन त्यसले। जस्तो अब मै सविता आचार्यलाई जिउँदै मार्ने बनाए नि त, अर्कै सविता आचार्य भए त ऊ भए त मरिसक्थ्यो नि त। म सवितालाई मैले कसको के खाइदिएको थिएन, मेरो बेइज्जत गरियो, मेरो बदनाम किन गरियो, के कारणले गरिएको बदनाम? मैले भन्नु खोजेको म यहीँ बसेर बोलेकी थिएँ, कुर्सी अर्को थियो। रवि लामिछानेको यो जित केही हुँदैन, फुलमाला हो भने 30 दिनमा गयो, पद जान्छ भने थियो त्यो गयो, मुद्दा लाग्छन् भने थियो त्यो लाग्यो, जेल जान्छन् भने यी जान्छन् जेल, यसरी नै बोले। अब मलाई गाली गरेको छ ओइरो, पत्रकारले त्यस्तै खोइरो खन्छ, मैले त्यही अनुसारको जवाब दिएको हो। मैले त फलानु उस्तो त्यसलाई यस्तो त भने त थिएन। अनि उहाँको पद पहिलोचोटि पद गएपछि मलाई प्रकाश सिगदेल भन्ने चिन्नुहुन्छ होला, अहिले अमेरिकामा हुनुहुन्छ है। उहाँ मेरो 20औं वर्ष अगाडिको उहाँ टेलिभिजनमै मलाई अन्तर्वार्ता लिनुभएको थियो, 20-22 वर्ष भयो उहाँलाई चिनेको मैले, म माता भनेर उहाँले चिन्नु भएको हो। उहाँ चितवनको, म धनकुटाको। म चितवन जाँदा उहाँले मलाई यसो के टेलिभिजनमा अन्तर्वार्ता लिनुभएको थियो, त्यति बेरै चिनेको थिएँ। उहाँले मलाई ठ्याक्कै यहाँ बसेको थिएँ, म हेर्दै थिएँ, मान्छे थिए दुई चारजना मेरा आफन्तहरू बाहिर अमेरिकैतिरबाट आउनुभएका कोही दिदीहरू हुनुहुन्थ्यो क्या र, अनि नेपालकै केही एक दुईजना। फोन आयो प्रकाश सिगदेलको, झसङ्गै भएँ। रवि लामिछाने ज्वाइँ साहबको चाहिँ पद गएको केही 4 दिनपछि फोन आयो। आएपछि मैले उठाइ गएँ, 17 मिनट बोलियो, त्यहाँ अहिले पनि रेकर्ड हेर्न सकिन्छ। सन्चै हुनुहुन्छ माताजी, आरामै हुनुहुन्छ नि, हेर्नु न दाजु मेरो त बर्बादै बनाइगयो नि, ठिकै छु भने। हो हो त्यस्तै हो, अहिले जमाना यस्तै छ। अनि सुन्नुहोस् न, यहाँ रवि दाईले भन्नुभएको खाना खान बोलाउनु खोज्नु भएको छ, तपाईँ के खानुहुन्छ होला हामीले पकाएको, हुन्छ नि भने मैले आधा मनले, पुरै मनले चाहिँ बताइनँ। खिर, अनि फेरि फेरि फोन कट्यो, के भयो फेरि, खिर खानुहुन्छ कि? खिर त म त्यति खाँदिनँ, ठिक छ, नानुलाई पनि भेट्न मन छ, रवि लामिछानेको मिसेस, उहाँलाई पनि भेट्न मन छ, ठिकै छ भन्यो। त्यसपछि त्यो आयो, त्यो कुरा आएपछि त्यसको भोलिपल्ट पर्सिपल्ट ओटिभीको पत्रकार आउनुभयो, पद पनि गयो, पद जान्छ भनेको थिएँ उहाँलाई, तपाईँको त यो भविष्यवाणी भनेर के आचार्य आउनुभयो, नाम बिर्सेँ मैले बाबुको, भाइको, भाइ नै हो। अनि अब चिनेको आचार्य यतापट्टिको, उहाँ पनि त आचार्य हुनुहुँदो रहेछ नि त, तर उहाँ आचार्यको नाम चाहिँ मेरोसँग गोत्र मिल्ने, यता कता सिन्धुपाल्चोक या दोलखा कताको आचार्य हुनुहुँदो रहेछ। अनि आउनु ल आउनुहोस् बाबु भने, म त भर्खर डेङ्गु लाएर मर्नु न बाँच्नु भएको थिएँ, एकातिर मलाई जिउँदै फोटोमा आगो लगाइएको थियो कि, जिउँदै फोटोमा आगो लगाइएको थियो, मार्ने भनेर मान्छे हामी खुलेआम हिँडेका छौँ, त यहाँ बाटो हिँड त भनिएको थियो। अर्को कुरा म डेङ्गुले एकदमै अनि मार्छु भनेर हत्या गरेका खुट्टा खुकुरीसहित यति लामो तँलाई सिध्याउने भविष्यवाणी त्यति बोल्नाले
ए तपाईँको फोटोमा आगो लगाएर आएको थिएँ। तपाईँले रवि लामिछानेको पद जान्छ पहिलोचोटि भन्दा भविष्य तपाईँले जे देख्नुभयो त्यही भन्नुभयो।
त्यही भने। सुन्नु न यहाँ कुरो नि म गर्दैछु। अनि त्यो तपाईँलाई त भेटेको थिएन नि त, यो त ताजा बन्यो क्या अहिले मलाई तपाईँ आएपछि। अनि त्यसपछि बाबु त्यो मात्रै होइन, त्यो युवराज सफल भन्ने दाजु मैले भेटेको छैन, उहाँसँग फोटो जोडेर लोग्ने स्वास्नी बनाइयो टिकटकमा, लु हेर्नु, ए यी त जिउँदैछन् यी फलानु र फलानी भनेको छ, त्यो छाती त्यो दुध देखेको फोटो कुन चाहिँ बुढी आमाको त्यो दुध छाती देखिएको भनौँ, ब्रेस्ट देखिएको फोटोसँग मेरो थुतुनो अनुहार त्यस्तै बटारिएको बनाइदिएर त्यहाँ जोडेको छ। यिनीहरूको रुवाबासी भयो साथीहरूको। म गए गुज्रेको हो कि मेरो इज्जत छैन कि मलाई अर्काका छोरासँग अर्काका बुढा कहिले प्रचण्डसँग लोग्ने स्वास्नी बनाइयो, कहिले अहिले केपी ओलीको कान्छी श्रीमती हो, के गर्दैछस् ओइ ठग्नी भनेको छ। मैले कसको के ठगेँ, मेरो आफ्नो काम म गर्न पाउने कि नपाउने, तेरो बिरामीको पारिदिन्छु यतिले भनेको छैन, मेरो त चार्ज गर्नु मलाई पैसा चाहिन्छ, म त सके दिनु नसके नदिनु, सिधै कुरो त्यही नै हो नि। तपाईँले पनि त मेरो चार्ज त राख्नु भएन नि, कति राख्नु मैले हेर्दै नि, होइन हो कि होइन?
हो।
ए चाहिन्छ बाबु, के हो तपाईँको भनेको छु र, तपाईँहरू मेरो युट्युबबाट लाखौँ कमाउनु भयो, मलाई दिनुभयो कहिल्यै? अनि त्यसपछि कथा लामै भयो। अनि त्यसपछि रवि लामिछानेले बोलाउनु भयो, त्यो पद सकिएपछि मलाई त भने यी बाबु मेरो त यस्तो म्यासेज आयो त बाबु भने मैले पत्रकार भाइलाई हो अनि ए किन होइन यी अहिले लाउँछु नि, यहाँ हेर्नु न म्यासेज भने, यसरी नै देखाइ गएँ। ओहो रवि लामिछानेले त बोलाउनु भयो तपाईँलाई, अनि मेरो उहाँसँग के भएको छ त बाबु? मेरो झगडा परेको छैन, मारामार होइन, मेरो त उहाँ त ज्वाइँ हो त, मेरो दिदी सुमी आचार्य मेरो दिदीको छोरीको बुढा हो, ज्वाइँ हो मेरो। म दिदीलाई दिदी भन्छु त मेरो दिदी त होइन नि त उहाँ निकिता त उमेरले त दिदी भयो, साइनोले त छोरी ज्वाइँ, कस्तो कुरा गर्नुभएको, यहीँ छ नि मेरो ज्वाइँको फोटो भनेर यहाँ फोटै देखाएँ। ओहो फोटो पो राख्नुभएको रहेछ त भने त्यो भाइरल भयो। तर मैले त्यो चाहिँ पद गएपछि बोलेको थिएँ, ज्वाइँ भनेर अगाडि बोलेको थिएँ, कसैले सुनेनन्, मलाई विरोध मात्रै गरिरहे। त्यो पद गइसकेपछि पनि मैले उहाँलाई ए मेरो यो भन्न सक्थेँ नि त, मैले त्यति उहाँलाई बोलेँ कि बोलिनँ त त्यो हो नि। अहिले मलाई एउटा कहाँको मुकुन्डो सुकुन्डो कहाँको को को नि आफैलाई धामी र झाँक्री बताउने, नाम नभनौँ, त्यसले नामैसहित भनेको छ, त्यसलाई मैले उजुरी गर्दैछु। मलाई दुनियाँभरि म शाकाहारी मान्छे हुँ, मासु घिचे के गर्छे खान्छे त्यो यस्ती दुनियाँ भनेर छ बाबु, त्यो तपाईँहरूले पनि कहीँ कतै बुझ्नु भने त्यो भिडियो मैले प्राप्त छ, सुरक्षित राखेको छु। पत्रकारहरूले त्यो भिडियो डिलिट गरेको छन्, म त्यत्तिकै छोड्नेवाला छैन। कोही कसैले चरित्र हत्या गर्ने त्यसलाई कसले दियो अधिकार? म त्यस्ता धामी झाँक्री यस्ताहरूलाई म चिन्दिनँ। ऊ आफै भन्छ मुखेर बच्चा भयो कसको फलानु भयो, ऊ त ठुलो धामी रहेछ नि त, मलाई किन गाली गरेको? एकपल्ट यसलाई जिउँदै मार्ने बनाउँछु भन्थ्यो, त्यसैले गर्दा हो कि मेरो पित्तमा स्टोन भएको पो भन्न मन लाग्यो है बाबु। जिउँदै मर्ने बनाउँछु भनेर बोलेको रहेछ एकताका कहिले लुत त भनेर त्यस्ता त्यस्ता अनुहार न दनुहारकालाई भनेर मैले चाहिँ ब्लक गरिदिएँ। म त कसैको फोटो राखेर त मैले व्यक्तिगत चरित्र त कसैको गरेको छैन। अब रवि लामिछाने चर्चित मान्छे हो, ऋषि धमलाहरू चर्चित हो होइन, अर्को केपी ओली चर्चित हो, देशको प्रमुख बालेन शाह हो होइन। अब हुँदैनन् भने होइन नि, केपी ओली र बालेन शाहमा राजनीतिक त कहाँ केपी कहाँ बालेन भन्न पाएँ होला नि त, म एमाले त होइन नि, कहाँ केपी कहाँ बालेन त अहिले पनि भन्छु नि त म। केपी ओलीले अर्कै बोल्थे, बालेन शाह प्रधानमन्त्रीले म प्रधानमन्त्री भएर थाहा पाएँ कि यहाँको जग्गा त भारतको त यहाँका मान्छेले यहाँ नेपालले पनि पो ओगटेको रहेछ त थुप्रै ठाउँमा भन्नुभयो प्रधानमन्त्री बालेन शाहले। तर म नेगेटिभिटी होइन उहाँसँग, उहाँ मेयर हुँदाखेरि के कति गर्नुभयो त्यो जनतालाई छर्लङ्ग थाहा छँदैछ। अहिले 4 वर्ष यता काठमाडौँ डुबानमा परेको छ। अब स्कुटरमा हिँड्नेहरू मर्छन् कि क्या हो भन्नुपर्छ, बाइकमा हिँड्ने पनि लड्दै पड्दै सराप्दै भन्न सकेका छैनन् कि। एउटा उदाहरण दिन्छु, लभ म्यारेज नगर केटाकेटी हो भनेर गरियो गरिहाले कोही कसैले। अब बिचरा त्यो पहिले मर्ने गरी कुट्दो रहेछ त्यो श्रीमतीलाई, त्यो बिचरा त्यो बहिनीले सहेरै बसेकी रहेछिन्।
त्यति मात्रै हो र तँलाई आगो लाउँछु जिउँदै भन्दा पनि हाँस्दिरहेछिन् बहिनी, माइतमा सुनाइनन्, किनभने उनी त पहिलो गएकी हुन् नि त, भागेर गएकी हुन्, बिहे लभ म्यारेज गरिन्, परिवारको कुरा सुनिनन्, जसो गरे पनि थपिएर थचिएर थेचिएर त बस्नै पर्यो त बाबु। अनि त्यो स्थिति अहिलेको राजनीति खै के जातिलाई के भएन, खै के जाति भने जस्तो, पहिलाभन्दा अहिले राम्रो होला भन्ठानेर भोट हालेको थियो। आमा रविलाई र बालेनलाई भोट हाल्नु भनेर हालेको हो, तर अहिले त सकियो माता सकियो, असारमै बिल आयो भ्याटसहित, हस्पिटलमा त्यस्तै, स्कुलमा त्यस्तै, कटौती त भन्छन् खै उस्तै छ, पैसा फिर्ता आएको छैन पो भन्छन्। अब मैले त्यो कुरा सुन्ने कि नसुन्ने, म बिरामी छु, मैले सुनेका कुरा सुनाइदिएको हजुरहरूलाई है। अनि अब रवि लामिछानेलाई राजनीतिमा नआउनु तपाईँलाई गाह्रो छ, गाह्रो छ उनलाई भन्या हो। अहिले मुद्दा फिर्ता गर्नुभयो, आउनुभयो, उहाँकै सरकार छ, जे गरे नि भइगयो, हाम्रो त केही लाग्दैन, बुझ्नुभयो। अब त्यो मुद्दालाई हुनै दिएर उहाँ निर्दोष ठहरिनु भएको भए चाहिँ अझ बढी हामी जस्ता मान्छे हो हो उहाँ त निर्दोष हुनुहुँदो रहेछ नि भन्ने खालको एउटा हुन्थ्यो होला होइन। अब हामीले देख्दाखेरि न निर्दोष न खोइ के गरेरै अदालतको कुरा अनुसार त त्यसो गरेको थियो नि त, उहाँ आउनुभयो। अब उहाँले पार्टी खोल्नु भएको हो, उहाँ तल पर्नुभयो, उहाँ सभापति प्रधानमन्त्री हुनुपर्ने हो रवि यतिखेर, हो कि होइन?
हो।
अनि त्यसले गर्दा अरू भए उहाँ हेरेको हेरै हुनुभयो। त्यसले गर्दाखेरि तर यो देशका प्रधानमन्त्री यो गणतन्त्रको लागि फलेफाप योग्य छैन, गृहमन्त्री पनि छँदै छैन। अघि तपाईँले भन्नुभयो तराईको कुरोमा, यसपालि होइन जति पनि मैले थाहा पाएको छु राजनीतिकमा, सुदन गुरुङ जस्तो मैले तपाईँसँग बोल्दा पनि होला त्यो बेलाको भिडियो हेरौँ, राई लिम्बू मगर गुरुङ जनजातिका छोरालाई देशका प्रधानमन्त्री गृहमन्त्री बनाउनुपर्छ, छेत्री बाहुनले आराम गर भन्ने पनि थियो नि। त तपाईँहरूसँगै त्यो अगाडिका भिडियो हेरे सबै थाहा हुन्छ क्या, त्यो निकै भाइरल भएको थियो। नभन्दै सुदन गुरुङ हुनुभयो, सुदन गुरुङ दुईचोटि भइसक्नुभयो, उमेरले त भाइ हुनुहुन्छ होला या उस्तै उस्तै के कसो हो, समाजसेवी उहाँले 72को पछि पनि निकै काम गरेको, एनजिओ के के संस्थाबाट त्यो आएको थियो त्यतिखेर। उहाँको हाम्रो टेलिभिजन हेर्थ्यौँ त्यतिखेर, यति धेरै मान्छे कोही पनि बोल्दैन थियो, बोल्ने पनि अलिकति पर्फेक्ट, इमान्दारिता, अनुशासित मान्छेलाई अन्तर्वार्ता लिइन्थ्यो क्या। अहिले बाटोमा गएको फोहोरका थुप्रालाई पनि निकालेर भन्थ्यौ त, त्यो भनेपछि त्यो पागल जस्ताले त बोल्ने भइ त हाल्यो, जाँड खुवाएर बोल्न लायो त घाटामा पर्छ है। त्यस्तो जो व्यक्ति छ मेरो आँखाले देखेँ म छोड्नेवाला छैन। पहिला पनि दुईटाले कारबाही भोगेकै हुन् युट्युबर, ल त्यो केही बोल्नेले माफी मागेकै परेको थियो। बदनाम गर्ने हौ, मातापिता उही ठुलो, उसलाई कसले सानो भनिदिएको छ त, मैले त कुरा राखिदिएको छैन, म त मेरो हकमा मेरो कुरो गर्दैछु। अनि तराईतिरको अस्तिको घटनाले म विक्षिप्त भएर अहिले यत्तिको हुँदैछु। सुतियो, मान्छे मरेको खबर सुनिन्छ, हो लडाइँ भन्छ। हामी त यो शाकाहारी मान्छे, त्यो लडाइँ झगडा त सुन्न के डरमर्दो हुन्छ, भुइँभरि रगत पच्छे देख्न नसक्ने अवस्था छ। अनि गृहमन्त्रीले गरेको त्यो रोल त्यो राम्रो लाग्यो मलाई।
ए सुदन गुरुङ जुन तराईमा गएर सम्झौता पनि गरे,
हजुर हजुर, त्यति कुरा जति पनि यो सरकार भएर अहिले कति महिना भयो बाबु, 4 महिना।
4 महिना भयो।
4 महिनामा एउटा राम्रो काम हो भने सुदन गुरुङले त्यहाँ यसरी पहिलाका मन्त्रीहरू घटना हुन्थ्यो नि, कोही पुगिहाल्दैन थियो क्या, त्यसरी गएर उहीँ बसेर त्यो वार्ता गर्ने थिएन, कुर्सीमा बस्यो गाँड बजायो अनि विरोध गरो फलानु गरो। अहिलेको त अब म हेर्दिनँ के छ कसो छ थाहा छैन, तर सुदन गुरुङले त्यहाँ गएर गरेको त्यो प्लान, त्यो योजना, त्यो कर्मलाई मैले मान्नुपर्छ। ज्यानको माया मारेरै गए हुन् के, त्यसैले त्यहाँ त जनता उठ्दा त पुलिसको त केही लाग्दैन थियो, अगाडिकै आन्दोलनले देखाइसकेको छ। त्यसले गर्दा उहाँले गरेका ती रोलहरू। तर तपाईँले अर्को पनि प्रश्न गर्नुभयो, जुन हिन्दू राष्ट्रको कुरा छ त्यो चाहिँ अब उहाँले गरेको होइन भन्छन्, जनताको बाहिरको कुरो, त्यो त मलाई फन्डा नै छ लाग्छ, किनभने त्यो गरे जस्तो समाचार आयो आएन राष्ट्रिय मिडियामा त्यो त थाहा भएन। तर 72को संविधानमा हिन्दू राष्ट्र भन्ने लेखेकै छैन, अनि यही संविधानमा उहाँले ल्याएर आउने होइन के, यो समय र परिस्थितिले उलटपुलट गराएर
छलफलको लागि चाहिँ म कुरा गर्छु भने अरे सुदनले, सकारात्मक भयो।
होइन गरे, छलफल मात्रै गएर सकारात्मक भएर हिन्दूलाई माछो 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 भ्यागुतै त भयो त, कुरा त केही पनि भएन। तर म एउटामा खुसी छु, अरू कुरा त्यहाँको द्वन्द्व अलिकति समयलाई केही दिनलाई भए पनि रोकियो नि त, केही समयलाई भए पनि रोकियो नि त। तर
ए द्वन्द्व फेरि हुन्छ। हो,
मैले यो बृहस्पति अस्त छ, यसमा पनि फेरि मङ्गल र सूर्यको साल हो यो। मङ्गल एकदम कडा भएर आगो हुलदुङ्गा नै मचाउने खालको हो, सूर्यले हिट ताप दिन्छ मेरो विचारमा, मेरो तरिकाले।
र त्यसले चाहिँ त्यसलाई झगडा विवाद, अब जस्तो ग्यास भयो खोलिदिएपछि त लाइटर त आगो बलो हो, त्यो स्थिति भयो, आगो बलेपछि जलो टाइपको हो। अब त्योसँगै बृहस्पति अस्त छ, अस्त त उदाउनु र अस्ताउनु त घाम अस्ताए भन्छौँ नि, त्यस्तै त हो नि।
हो,
त्यो तिनवटा ग्रह एउटै ठाउँमा अनि अस्ताएको यो अन्धकार, द्वन्द्व, झगडा, विवाद, कलह, आत्मदाह गर्ने धेरै त्यही पछि नै धेरै गरे पनि, तर मान्छेले बुझ्दैनन्, ज्योतिषीय शास्त्र मलाई आउँदैन, तर मैले जे जति बुझेको छु पहिल्यैदेखिको हेर्दाखेरि यस्ता यस्ता घटनाहरू प्राय जसो भएका पनि छन्। तर यसपालि चाहिँ नसोचेकै घटना भयो बाबु। अब त्यहाँ फेरि भर्खरै अर्को घटना सुनेअनुसार 9 जना घाइते, 1 जनाको मृत्यु भएको थियो। अहिले त अब दुईजना भयो, 3 जना मरे, मर्नुभयो, 4 जनाको मृत्यु भयो, डेथ।
दुईजनाको मृत्यु भइसकेको थियो, एकजना उता सिरातिर मर्नुभएको थियो, फेरि अहिले चारजना भयो।
त्यो सरकारकै हिसाबमै हो, त्यो जो प्रधानमन्त्री हुन्छन्, जो गृहमन्त्री, त्यो उनीहरूले नै जिम्मेवारीको कार्य हो। अस्ति जस्तै केपी ओलीलाई हामीले देश चोर फलानु यो मुर्दाबाद, यो गृहमन्त्री यस्तो तिनका गरेर थिएनन्, हामीले बोलेकै हो नि त होइन।
तर सुदन गुरुङले त प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहै हुँदो रहेछ भने, गोली चलाउने कुरा थाहै हुँदो रहेछ हामीलाई भने।
हुँदो रहेन रहेछ भने अब उनीहरूले नै पहिला यसैले हो पनि भन्थे। अब हुँदो रहेन रहेछ त होइन, त्यो त हुँदैन, त्यो गृहमन्त्री सामु पक्कै नजाला है अब मेरो विचारमा है बाबु। अब जस्तो कोही मान्छे मार्न आयो, म पुलिस छु भने त म पुलिस भएको के त मेरो अधिकार, मसँग पेस्तोल हुन्छ नि त, आक्रमणै छ भने हानिदिने, तर छातीमा उँभो हान्ने मारिदिने त होइन नि त। त्यसको पनि खुट्टामा हान्दा होला, अलिकति ठेस लाग्दा म यहाँ बेहोस हुन्छु भनेपछि त्यसको पनि त सिस्टम हुन्थ्यो, त्यो भएन क्या। उहाँहरूले नियम कानुनलाई यस्तै हो जस्तो बनाइदिएको हो कि अब माथिकै बाउ ठिक भयो भने सबै ठिक हुन्छन् भनिन्छ नि त हाम्रो त। जस्तो पृथ्वीनारायण शाहले एकीकरण गरेर यो देशमा हामी छौँ, राजा महेन्द्रले गरेको कल्याण काम कर्म, त्यो कल कारखाना उद्योग धन्दा त्यो नेपालीले कहिले बिर्सिन सक्दैन नि त। यी ब्याङ्कहरू, स्कुलहरू, हस्पिटलहरू, बाटाघाटाहरू, फ्याक्ट्रीहरू सबै राजा महेन्द्रकै पालामा बनेको हो नि त। राजा महेन्द्रलाई किन सम्झिन्छ त मान्छेले, किन अरूलाई सम्झिँदैन त, ल भन्नुहोस् त। त्यसले गर्दा उहाँले राम्रो काम गर्नुभयो नि त। जस्तो अब बालेन शाह, म चाहिँ प्रधानमन्त्री, मैले फटाफट म एकदम कानुन कार्यान्वयन गर्थेँ, कानुन संविधानलाई पनि केही न केही हेरफेर गर्न सक्थेँ होला, मिले जति 2/3 सरकार छ, म त्यस्ता घटना हुनेलाई एउटा मान्छे आत्मदाह मरो त्यो कसका कारणले के कारण त्यसलाई त्यहीँ हुन्थ्यो, हत्या गरो अस्ति त्यसलाई जन्मकैदको फाँसीको त्यो कानुन बनाइन्थ्यो, उहाँहरूकै सरकार कानुन मन्त्री हुनुहुन्छ, गरिन्थ्यो जस्तो मलाई चाहिँ लाग्ने। हुँदैन कि त्यो त थाहा भएन त्यो ठाउँमा गएर। अनि प्रधानमन्त्री
संविधान संशोधनको त उनीहरूले कार्य दलै बनाएको छन् नि त।
त्यति त्यो बनाए मात्रै भएन नि त बाबु, 4-4 महिना भयो क्या, 4 महिना मेरो लागि 4 वर्ष जस्तै हो। यो गर्नु पर्थ्यो पहिलाकै लाइनमा, पहिलाकै कुरा हो भने त हामीले माछो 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 भ्यागुतो नै हुने भयो। तर मलाई प्रगति र उन्नति देख्दिनँ, किनकि यो गणतन्त्र त्यसको लागि फलिफाप चाहिँ देखिँदैन। त्यसैले उहाँहरूलाई गाह्रै हो, उहाँहरूलाई सजिलो भएर खुसी त छैनन् है मन्त्रीहरू सांसदहरू, खुसी यस्तै रहेछ जिन्दगी थाहा पाइयो भन्ने भएको छ क्या मन्त्रीहरूलाई पनि।
ए राजसभाका सांसद, मन्त्री, प्रधानमन्त्रीहरूलाई यस्तै रहेछ, हामीले पनि सकिँदो रहेछ भन्ने।
रासपा अरू सबै त्यो हर्कबहादुर राई होइन, अब बुरुक बुरुक किन उफ्रिनु, अब त्यहाँ गएर चित्तै त्यो विरोध मात्रै किन गर्ने त, काम राम्रो कामलाई पनि सोल्युट गर्ने कि त्यो राजनीति के हो त, रामे श्यामे बाजी राख्ने अनि हामी जनता चाहिँ चुवा परेर हेरिराख्ने हो त। हर्कका कतिपय कुरा ठिक छन् तर धेरै कुरा बेठिक पनि छन् के। राईहरूको त्यो द्वन्द्व एउटा मचाइदिएको जस्तो राई लिम्बूहरूमा होइन, राई जति एक ठाउँमा जाला नि त, म राई लिम्बू मगरहरू जति एक ठाउँमा गयो भने हालत के हुन्छ, हामी छेत्री बाहुन त कति छौँ र, धेरै त छैनौँ। अनि हाम्रो राजनीतिले कसले, रवि लामिछानेले हामीले थामिएर मात्रै त थामिँदैन होला, अनि तराईका मान्छे एकजुट हुन्छन्, त्यही गराउन खोजेको चाहिँ यो सांसदबाट यस्तो बोल्नेलाई त्यही अनुसारको रुल्स ल बनाउन सकिन्थ्यो नि त भन्न खोजेको। अब जस्तो हामी जनताले त मैले त अब म यहाँ मैले त जे देख्छु भविष्यवाणी देखे जति सबै कुरा त म बताइनँ यहाँ होइन, बताउँदिनँ, सबै डरमर्दो धेरै अप्ठ्यारो स्थिति पनि छ धेरै कुरो देशको होइन, विश्वभरि नै अब होइन।
ए अब झन् डरलाग्दो अवस्था छ।
यो त 32-33सम्म त धेरै नराम्रो, मेरो 2020को भिडियो हेरे थाहा पाइहाल्नुहुन्छ। यो 26 हो, यो 26 युद्धको साल हो, लडाइँको साल हो। अनि सूर्य मङ्गल बृहस्पति यही छ, तिनवटा ग्रह एउटै, पोहोर पनि चारवटा ग्रह त्यही पोहोर परार 2081 सालको चैतको 15 गते, सरी चैतको 16 गते राहु र शनि कि मङ्गल र शनि एक ठाउँमा थिए, त्यस्तै लाग्छ म अलिकति बिर्सेँ, लामो भयो। त्यसपछि फेरि वैशाखको 5 देखि साउनको कति गतेसम्म तिनवटा मङ्गल होइन बुध बृहस्पति शुक्र यस्तै चारवटा ग्रह यिनले 3-4 महिना हान्छ केही गर्छ भनेर पोहोर बोलेको थिएँ 82 सालमा यतिखेर।
त्यो ग्रह जाँदा सकिँदा नसकिँदा पछाडि त्यो भयो। त्यसमा पनि खतरनाक चन्द्रग्रहण थिए 22 गते, 21 गते भिडियो बनाइयो, भोलि यो हुन्छ भनेर त दिव्य दृष्टिले त्यहाँ देख्यो नि त, र ज्योतिषीहरूले पनि भन्नुभयो होला नि त यस्तो यस्तो हुन्छ, त्यो जसले पनि बताउन सक्छन्। यहाँ फेक भए क्या, यहाँ अर्काको ऊ गर्ने होइन, अब मेरो कपी गर्ने, अब मेरो कुरालाई ज्योतिषी भाषामा लगेर समेटेर बनाउने, त्यो होइन। म चाहिँ सिधा लाइनको, म कसैको हेर्दा पनि हेर्दिनँ, मलाई पठाउँछन् सानो टुक्रा, फलानाले तपाईँको जस्तै बोल्यो, तपाईँले पहिल्यै यो बोलिसक्नु भएको थियो होइन। ज्योतिषीले ज्योतिषको लाइनमा बोल्नुहोस् न, ज्योतिषले मुख हेर्ने होइन नि, ज्योतिषले अङ्कगणितीय हिसाब गर्ने, राहु मङ्गल केतु, राहु मङ्गल माङ्गलिक भने कुन कुन घरमा बस्दा, 2 घरमा, 4 घरमा, 8 घर, 12 घरमा के हुन्छ, 11, त्यो त त्यसरी बताउने हो नि त यहाँ त।
हो,
ल यसले यता लाँदैछ है, यसले यसो गर्छ सम्भावना। अब यहाँ के छ भने यो विषयमा पनि तपाईँलाई लागेको रहेछ बिगार भनिदिन्छ, ज्योतिषीले बिगार देख्दैन त, त्यो त धामी र झाँक्रीको कुरो हो नि त, मैले देख्ने होइन नि त, म त भविष्यवाणी न गर्छु, भित्रबाट दिव्य ज्ञानले देखे जति बताइदिने, सबै देखे जति सही हुन्छन् भन्ने पनि त हुँदैन नि। जस्तो 100वटा कुरामा एउटा मिलेन भने म ढोङ्गी भइहालेँ। अनि हिन्दू अधिराज्य र राजाको बारेमा बोल्ने चाहिँ केटी यही होइन, देशको बिँडो थामेर कराउने केटी यही होइन, राजालाई आउन राजतन्त्र फर्किन्छ भनेर स्थापना गरेर त्यो बिउ रोपिदिने मान्छे मै होइन। दुर्गा
तपाईँलाई यसैमा नि प्रश्न सोध्छन्।
परसाईकै कुरो गर्ने हो भने राजा भेट्नुपर्छ, राजालाई अब अङ्कल भनेर म 73 सालमा उहाँलाई 73 74मा भने, 75मा सरकारसँग भेट्ने कुरा पनि भयो क्या, 76 हो कि क्या हो, 76 सालमा उहाँले क्यान्सल गर्नुभयो, उहाँ माओवादी उसमै हुनुहुन्थ्यो। मैले सरकारसँग भेट्दा यो अन्तिम पटक, यो केही 2 वर्ष अगाडि भनौँ न, राजा 2-3 वर्ष भयो क्यार, त्यतिखेर उहाँलाई सरकारबाट चिठी लिएर गएँ, उहाँ यस्तो यस्तो फलानु लिङ्गदेन यस्तो फलानु ज्ञानेन्द्र साई यस्तो फलानु खुसबु ओली, यो जानकारी उहाँहरू त अब ठिकै हुनुहुन्थ्यो त्यति, तर मैले चाहिँ दुर्गा प्रसाईको बारेमा कुरा अब भेट्ने then यहाँ मेरो छ नि त, दुर्गा प्रसाईको हाइलाइट यहीँ बसेर पटक पटक प्रधानमन्त्री बन्ने ग्रह छ, राजयोग छ, दुर्गा प्रसाई हिरो हो भनेर बोल्ने त केटी मै छु नि। त्यो ओटिभीको भिडियो हेरौँ न हौ, 79 सालको त्यहीँ छ, अहिले बोले जति कुरा सबै त्यहीँ छन्
ए दुर्गा प्रसाई प्रधानमन्त्री हुने योग छ
छ। अब टर्न पनि सक्छ नभएर थाहा भएन, मैले त्यस्तो देखेँ, राजयोग छ, धेरै काम गर्छन् पनि, यो अहिलेका जति पनि छन् नि यिनको भन्दा धेरै गर्ने हो। बोल्ने मान्छेले नि काम गर्दैन भन्छन्, गर्छ, सत्य बोल्ने मान्छेले काम गरेर छाड्छ।
अहिलेकाले भन्दा बढी गर्छन् दुर्गा प्रसाईले।
जस्तो म बोल्छु नि त, म नबोली घुसघुस त गर्न सक्दिनँ नि त, म जे हो त्यही सच्चा बोल्छु भने मैले काम गर्न सक्दिनँ त।
हो,
त्यही भएर यो अहिले कोही पनि प्रधानमन्त्री त्यस्ता छैनन्, चाहेर त्यो संयोगले त्यस्तो परो राजतन्त्र फर्केपछि अथवा अगाडि पछाडि त्यस्तो अवस्था आयो भने दुर्गा प्रसाईको त्यो योग छ है। मैले त्यो 79मै कसैले नबोल्दा बोलेको हो त्यो कुरो।
बालेन शाहको र रवि लामिछानेको खटपट भनेर पनि अचेल समाचार सुन्न पाइन्छ। अब कतिपयले चाहिँ बालेन शाहको सरकार धेरै समय जाँदैन पनि भन्छन्, जनताले त 5 वर्षलाई दिएका हुन्, के हुन्छ खास बालेन सरकारको?
कतिपय भनेको कसले भनेको जा ए ओके, आम जनताले त अब अस्ति 5 वर्ष होइन 20 वर्ष पनि भन्दै थिए, ज्योतिषीहरूले पनि 20 वर्ष जान्छ अब भन्थे।
जो आम जनता कतिपयले पनि भन्छन् नि त।
न्युज हेरेर रहेछ हौ बोल्ने पनि, समय हेरेर पो रहेछ त बाबु, कहाँ जुन त्यो ग्रह हेरेर बोल्नुपर्ने त्यो छैन। तपाईँ अहिले ज्योतिषी, त्यही ज्योतिषी 2 महिना अगाडि बाबु 4 महिना अगाडि 4 न्युज हेरेर भ्युज हेरेर क्या,
ए ज्योतिषीले पनि न्युज हेरेर बोल्दा रहेछन् होइन? ए अँ
भ्युवर हेरेर मैले त्यसै गरे भए त म पनि चर्चामा आउने रहेछु, यहाँ त भाइरल हुने रहेछ बाबु।
हो
रवि र बालेनले जित्छन् हिरो हो भन्न सकिहाल्थे नि त, जितेर मात्रै भएन नि त, चुनाव ल हुँदैन, भरिसक भयो भने अप्ठ्यारो आउँछ, खासै केही इस्युज हुँदैन, केही राम्रो हुँदैन भनेकै थियो त। 4 महिनामा देखिहाल्नुभयो, सुकुम्बासीले नि न्याय पाएनन्, सहकारीहरू पनि त्यस्तै आन्दोलनमा छन्, टिचर भदौ 1 गतेदेखि आन्दोलनमा हो क्या र एकजना टिचरले त हामी त्यसै छोड्दैनौँ माताजी, के छ हाम्रो ग्रह भनेर मलाई सोधी पनि सक्नुभएको छ।
हो,
मैले भने ग्रह त ठिकै छ, समय देशको अप्ठ्यारो छ है, होसियार हुनुहोस् भनिदिएँ। ए हामी त अब पोहोरको भन्दा भाँड भैलो नै गर्छौँ पो भन्छन् हौ। अनि फेरि यहाँ अब भदौ 1 गते भनेपछि म मङ्सिरको 1 होइन मङ्सिर 8 देखि 10 गते यतासम्म त देशमा नराम्रो स्थिति छ। त्यो भनेको अहिलेदेखि त्यतिसम्म यतै अब के के हुन्छ थाहा भएन है बाबु, म पनि मर्न सक्छु, मेरो पनि अपरेसन छ, त्यो त मेरै देखिन पनि त सको।
मक्सिर 8 देखि 10 भित्र अहिलेबाट हो
आज मैले एउटा सपना देखेँ, सुनाइदिउँ, लामो पो भयो त, आधा घन्टा दिउँ भनेको धेरै पो भयो त बाबु।
भन्नु न।
अब अग्लो भिरमा रहेछु, बाँसको बार रहेछ, तान्न खोजेको खुत्रुको तल झरेँ, सबै मान्छे लडे तल बाबु। एउटा सविता भन्ने मेरो साथी वकिल हुनुहुन्छ, ऊ चाहिँ कहाँ मुसो मुसो जस्तो गरेर भित्र पसिहालिन्। पछाडि एउटा आश्रममा गएको, आश्रम खोलेर बसेका वृद्ध आश्रममा पुगिएछ, फुलमाला माला पनि लगाइदिए।
राम्रो सपना थियो र सुनाइयो कि हौ जानिएन, अब केही राम्रो पनि छ केही नराम्रो पनि छ। अनि भाषण गरेँ म पुरै त्यो पत्रकार सम्मेलन जस्तो भएर अगाडि क्यामेराका अगाडि बोलेँ, सबले मलाई हाई हाई गरे, ए तपाईँ राजा बन्नुहुन्छ, राजयोग छ, तपाईँ मन्त्री, तपाईँ विदेश जानुहुन्छ, तपाईँ फलानु, तपाईँ त बाबु PhD गर्नुहुन्छ भन्दो रहेछु, त्यहाँ भविष्यवाणी गर्दै रहेछु बाबु। केटाहरू धेरै थिए, खुसी भए सबै। त्यसपछि अन्तिममा के भनेछु भने तपाईँले समाजसेवाको नाममा त धेरै ठग्नु भएको रहेछ नि, तपाईँले त धेरै पैसा खानुभएको छ, ए देखिसकेँ तपाईँको भविष्यवाणी पो भन्दो रहेछु त्यो महिलालाई, भर्खरकी सिकटे यसो बुटा भएको कुर्ता लगाएकी अनि सानी काली काली त्यति राम्री केटी चाहिँ होइन। अनि बुढाबुढी आए, कोही पाखुरा सुर्किँदै आए, कोही के गरेर आए, कोही यो यस्तो होइन भने मेरो भाषण त म गर्दा गर्दै सुने उठेर कुदेँ त बाबु, नेता हुने लक्षण पो हो कि त्यो त थाहा भएन। योग त छ मेरो, 42 वर्ष उता छ मेरो त्यो भविष्यवाणी छ छ छ।
तपाईँको पनि राजनीतिमा चाहिँ भविष्य राम्रो छ। अनि यो रवि
अनि सुन्नु न, त्यसपछि म अब के गरौँ कसो गरौँ है, छोडेँ, साथीहरूले छोडेँ, म्यासेज पो आएको रहेछ अरे, भोइस म्यासेज लामो, त्यहाँ बोल्न नहुने कुरा बोल्नुभयो तपाईँले। अनि यसरी अब यहाँ आज त नराम्रो त बोलेको छैन होला नि मैले।
बोल्नु
अनि त्यहाँबाट त्यसपछि बोल्न नहुने बोल्नुभयो, अब मुख देखाएर हिँडी नसक्नुभयो भनेर मेरा साथी मिरा भन्ने को को स्कुल फ्रेन्डको कलेज होइन, तिनीहरूले भोइस पठाएछन्, अँ सुन्दिनँ, यो मेरो दिमाग खराब हुन्छ, म यिनीहरूको यो सुन्दिनँ, उगारिदिनु। अनि त्यसपछि छोडिदिन्छु भने ओह्रालो गयो, गाउँबारी भोलिबारी सबै थिए, भरे ठाउँमा पुग्नुपर्ने थियो, अर्कै ठाउँमा पुगेछ। लोग्ने स्वास्नीको मारामार बाजा बाजा बाबु छुट्याउनको हैरान, बिहान 5 बजेर कति मिनट भएछ, लु हेर्नु बाबु। त्यसपछि म पिउँजेँ, त्यहाँबाट ध्यान एक्सर्साइज गर्न थालियो, त्यस्तै भयो। अहिले मान्छे हेर्दिनँ, देखिहाल्नुभयो, यस्तै छ मेरो त जिन्दगी।
बालेन शाह र रवि लामिछानेको सम्बन्ध चाहिँ कस्तो हुन्छ ग्रहले गर्दा? उनी प्रधानमन्त्री 5 वर्ष हुन्छन् कि हुँदैनन्?
हुनुहुन्न, हुँदैनन्।
त्यसपछि रवि लामिछानेको सम्भावना छ?
राजयोग हो उहाँको, राजयोग हो। अब राजयोग यसो छ, दुर्गा प्रसाईको राजयोग छ, मेरै दुईवटा कतिवटा राजयोग रहेछ। अब राजयोग त अब धेरैको छ नि। अब रवि लामिछानेको पनि राजयोग छिट्टो माथिल्लो तहमा पुग्ने र तल परिहाल्ने त्यो ग्रह हुन्, तर देश बनाउने ग्रह देख्थिनँ म।
रवि लामिछाने प्रधानमन्त्री हुने ग्रह छ
छ योग त, तर उहाँलाई अप्ठ्यारो पर्छ।
यही बिचमा, भनेपछि 5 वर्ष प्रधानमन्त्री बालेन शाह आउँदैनन्।
ए हुँदैनन् हुँदैनन्, अगाडि नै वाद विवाद आएर त्यो त अगाडि नै बोलिसकेको छ, के बोल्नु, तपाईँहरूसँग पनि बोलिदिनु त पऱ्यो। लामो सम्बन्ध जाने देखिँदैन, यति नै भनौँ न। यहाँ विरोध गरी भन्छन् सत्य कुरा, भविष्यवाणी हो। बालेनको घरकै छ, रविलाई बोल्नुपर्छ, रवि फ्र्याङ हुन् भरिसक फ्याङफुङ बोलिहाल्ने हामी जस्तै। अब उहाँ प्रधानमन्त्री नबोल्ने, अब रविले सबै आफ्नो मुद्दाहरू सबै उ भयो, अब प्रधानमन्त्री बन्नु सजिलो पनि छ क्यारो, कसो हो म जान्दिनँ है त्यो चाहिँ। अब अझै के के छ, अब त्यो त उनीहरूकै सरकार छ, आफै जानुन्। तर प्रधानमन्त्री भए पनि यसो हो क्या, मिलिजुली सबै खाउँ न त भन्ने हिसाब सबैको हुन्छ। एकताका यस्तो खालको परिस्थिति पनि आउन सक्छ, संसद विघटन होइन।
ए फेरि संसद विघटन हुन सक्छ?
हजुर, त्यो मैले पहिल्यै बोलिसकेको छु, फेरि यहाँ बोलेँ। र अप्ठ्यारो पर्छ बालेन्द्र शाहमाथि अहिले पनि केही अस्तव्यस्त, तर शाहमाथि अस्तव्यस्त भनेर पनि म भन्दिनँ, रविमाथि नै बरु अस्तव्यस्त हो। किनभने रवि लामिछानेको पहिल्यै भविष्यवाणी मैले उहाँलाई गरिदिएको छु। उहाँ हुनुपर्ने के पहिला प्रधानमन्त्री, घाटा त रविलाई छ नि त, फाइदा त केही पनि छैन। सांसद त कहिल्यै नचिनेको एउटा भाइ हो, त्यहाँ सफा गर्दै गर्ने भाइ बहिनीहरू पनि त्यहाँ सांसद भए, त्यही पद त हो रवि लामिछानेको बिचरा।
भयो।
अनि मान्छेले ठुलो के सोचेर अँ तेरो भविष्यवाणी पुगिगयो, हेरिसकियो, अचम्म होइन। जेल जाने भने त्यो जेल गयो नै, पद जान्छ भनेको पद गयो नै, काण्ड लाग्छ भने त्यो काण्ड लाग्यो नै, नागरिकता के थियो कसो थियो त्यो भयो, म त जान्दिनँ नि त। मैले त उहाँले सुनाएर मैले भविष्यवाणी त गरेको थिएन, केही कसैलाई थाहा थिएन। पहिला बाणी गर्ने, त्यसको 3-4 महिनापछि मुद्दा लाग्यो, त्यसको वर्ष दिनपछि उहाँ जेल जानुभयो, त्यो भविष्यवाणी थिएन त। जेल त जानुभएको हो नि त, ससुराली त गएर आउनुभएको होइन होला। अनि मलाई गाली किन? मैले कसको के खाइदिएको छु? नेपालमा मैले एक्लै बोलेको बाणी होइन त, कि कसैको खाइदिएँ मैले? कुरु कुरु सम्पत्ति दिएका छन् मलाई, म हात हेरेर खान्छु, म कसैसँग मैले मागेको पनि छैन। मेरा चिने जानेका बुझेका हेर्छु, अरू अरू हेर्दिनँ। अघि पठाइयो दुईवटा, एउटा बुढो डर, फेरि उनीहरूलाई चाहिँ हेर्दिए हुन्थ्यो जस्तो लागेछ, मलाई लागेन, किनभने त्यो मान्छेको मुख हेर्दै मलाई ठिक लागेन, त्यसैले मैले हेरिनँ। कसैको रोग पनि सर्छ, कोही जाँड खाने केटा आउलान्, कोही केटीसँग बसेर आउलान्, कोही दुई चारवटा स्वास्नी बनाउने आउलान्। यो मलाई सजिलो कुरो होइन यो, बुझ्नुभयो? अनि तपाईँले भन्नुभयो रविलाई त्यस्तो पर्छ भन्दा पुगेकै छ त, त्यो पनि पुगेको छैन त।
पुगेछ।
अब सांसद हुनुभयो, जित्नुभयो, जितिहाल्नुहुन्छ त। अब बालेनको कानमा ऊ थियो, थुपारिएको थियो, सबैले गरिहाल्थे अटोमेटिक। यो त सपना जस्तै भएर जित्यो नि त मान्छेले त। नचिनेको मान्छे छन्, म त चिन्दिनँ, देखाएको छैन। म एउटा मान्छेलाई चिन्छु, रवि लामिछानेलाई मात्रै हो त्यो सांसदभित्र, त्यहाँभित्र।
ए अरूलाई चिन्नुहुन्न रवि भाइ?
अरू मैले देखेको छुइनँ। रवि लामिछाने त मैले भेटेको हो नि त न्युज 24मा भेटेर उहाँलाई आशीर्वाद दिएको हो मैले। र त रवि रवि भन्दैछु त, मैले अरू त चिन्दिनँ, मैले देखेकै छैन। फोनमा बोलेका छन् कोही कोही, मैले भेटेको त छैन नि त। भेटेकोलाई पो चिनेको भनिन्छ त, राम्रोसँग चिन्छन् त रवि लामिछाने मात्रै हो। उहाँले ओहो तपाईँको त 40,000 44,000 फलोवर छन्, थपी त खतरा हुनुहुँदो रहेछ उहाँले भन्नुभएको। त्यहाँ दिपक बोहरा पनि हुनुहुन्छ है, दिपक पनि सांसद हो नि, उहाँलाई भेटेँ, दुईजना हो होइन।
हो।
अनि उहाँको भविष्यवाणी गर्दै तपाईँ त संसार ख्याति प्राप्त हुनुहुन्छ भने त्यो 11.5 वर्ष अगाडि हुनुभयो त। उहाँलाई थाहा छ क्या मेरो भविष्यवाणी पुग्छ, म यस्तो मान्छे हुँ, उहाँभित्र केही कला छ भन्ने उहाँलाई पनि थाहा छ, उहाँको मिसेसलाई पनि थाहा छ। मिसेस त पटक पटक भेट्न आएर भेटेको मेरो दिदीको छोरी हो, मलाई पनि त सबै कुरा थाहा छ नि त। उहाँहरूको के मैले सबै भनिदिँदै हिँड्ने, गोपनीयता हुँदैन। अनि ए विरोध गरी सपोर्ट गरी केही होइन, भविष्यवाणी हो, विरोध न सपोर्ट। विरोध त ऊ त केटाहरूले केही खान्छन् भने खायो भाइ, तिमीले के हो खानु गोजीबाट झिक, अथवा आज के खाएर आयो तिम्रो ठिक छैन नेगेटिभ गर्छ, यो हो विरोध भनेको। मुर्दाबाद फलानु त्यो मैले कहिले मुर्दाबाद भनेको छु? रवि लामिछाने जिन्दाबाद पनि भनिनँ, मुर्दाबाद पनि भनिनँ, म भन्दिनँ। किन भन्दिनँ? मेरो भित्रबाट आउनु पर्यो। म कसैलाई, म राजतन्त्र जिन्दाबाद मात्रै भन्ने हो, मेरो अरू तन्त्र हुँदैन।
राज संस्था र सनातन हिन्दू राष्ट्र चाहिँ नेपालमा स्थापना हुन्छ,
एकदम एक वैदिक सनातन हिन्दू अधिराज्य हुनुपर्छ देश। के को?
त्यो चाहिँ देखिन्छ होइन, हुने सम्भावना
ए मजाले देखिन्छ। यो त मैले 20 वर्ष अगाडिदेखि राजाको बारेमा बोलेको छु त, 23 वर्ष हुन आँट्यो त।
हो।
अब
राज संस्था ज्ञानेन्द्र शाह पुनः फेरि राजा बन्नुहुन्छ
एकचोटि जम्मा 3 चोटि हुनुपर्छ।
हो।
वृद्ध अवस्थामा भनेको थियो 21-23 वर्ष अगाडि, लगभग 23 वर्ष भयो होला। मै हुँ त, कोही थियो नेपालमा? तपाईँहरू जन्मिनु भएको थियो? जन्मिएर सानै हुनुहुन्थ्यो होला।
भर्खर सानो सानै थियो
अनि किन हेपेको मलाई? मैले कसको के खाइदिएको छु? कोही नआउनु, हेराउनै कोही नआउनु, मलाई अबर छैन, मलाई म जरुरी छैन। को हेरेर म धनी भएको छु र? हेरेर धनी भएको हो म? भएको भए त्यो 4 जना 5 जना युट्युब कारमा हिँड्छन् त, तिनीहरू मलाई चिन्छन्? अहिले चिन्छन्? नक्कर राखेर हिँड्दा रहेछन्। छ मेरो नक्कर? ऊ मेरो साथी आएर आफै बनाए, नक्कर छ मेरो? उनले फोन ल्याइदिएको यो, उनले पैसा कहिलेकाहीँ पठाइदिन्छन्, ल अपरेसनको लागि पनि भनेर अस्ति पठाइदिएकी छन्। कसैले दिएको छ मलाई? कि त्यो ए माता आउनुभएछ, ओहो पैसा हजुरलाई त फ्री भन्छ कसैले? ल 2000 लिएर जाउँ त, ऊ त्यहाँनिर आउँछ आउँदैन, कति तरकारी आउँछ? जाँड रक्सी खान, गर्लफ्रेन्ड घुमाउन, बोयफ्रेन्ड घुमाउन चाहिँ पैसा खर्च गर्ने। भविष्य भूत वर्तमान भविष्य म सक्दिनँ, म सक्दिनँ, म रिसाएँ, म तपाईँहरूसँग पनि रिसाएको छु। मलाई दिएको छैन सविता माता कस्तो ट्यापे गजेडी झारपातलाई मेरो नाम सोध्ने हो? युट्युबको काम त्यही हो। ल भन्नुहोस् त बाबु, मान्छेलाई हेरेसमेन्ट दिने पनि सीमा हुन्छ हुँदैन?
होइन।
कि काम छैन युट्युबको? आमाले कस्तो आमाले जन्मायो त्यसलाई? मैले एक एक देखेँ भने नि म छोड्नेवाला छैन, बुझ्नुभयो? रवि लामिछानेको भविष्यवाणी हो, मैले के चाहिँ भनेको छु त उहाँलाई? उहाँको बिहे बोही पहिलाको श्रीमती मेरो सबैसँग कनेक्सन छ त, रिस गर्ने मेरो। अनि अर्को कुरा, मेरो खेदो खनेको म नेता हुँ, तलब आउँछ मलाई भट्टाभट कि पैसा टिपो, ए पैसा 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 आउँछ बाबु। 5 वर्ष अगाडिको लुगा लगाइरहेको छु, यो पनि 9 वर्ष भयो जिन्स प्यान्ट, यो क्यानाडाबाट गिफ्ट ल्याइदिएको धर्मिला भन्ने दिदीले। यो माला पनि गिफ्ट हो यहाँभित्रको, यो माला पनि। अब के देखाउनु पर्यो? भित्र लाउने लुगा पनि गिफ्टै हो तलदेखि माथिसम्मको। यो फोन 3 लाखको लगभग, यो गिफ्ट हो। यी छन् मान्छे, अमेरिकाबाट आएको। यो स्ट्यान्ड कतारबाट एकजना विश्वकर्मा मेरो गाउँको दाजुले ल्याइदिएको। अब खोज्ने के? यो घर पनि कोही कोहीले हेल्प गरिदिएको। के गर्ने अब? केही छ रिस राग छ? 21 वर्ष भयो काठमाडौँ बसेको, रिस छ केही? अचम्म पनि सीमा हुन्छ नि हौ बाबु एउटा। त तपाईँका घरमा दिदीबहिनी छैनन्, श्रीमती छन् नि, दुख्दैन उसलाई? तपाईँको आमाको मन दुख्दैन होला? अलिकति एउटा बुढीसँग बुहारीसँग कुरो नमिल्दा घर झगडा भएर सुसाइड गर्छ। मेरो दुनियाँको मैले मिलाउनु पर्ने? ऊ त्यहाँ बाहिर आएका छन्, पीडा लिएर आएका होलान्, उनीहरूको पीडा मैले बताउनु पर्ने? म ठेकेदार हो, मार्छन् होला, हो कि होइन? ती चिनेकै मान्छे हुन्, केही फरक परेन। उनीहरूलाई भनेर अर्कालाई भने जस्तो हो, कोही आउँदैन नि त, यति बोलेपछि त आउँदैन नि बाबु। मलाई आनन्द छ क्या, कुरो त्यो त त्यतातिर पनि टेक्निक लाउनुपर्छ क्या।
अनि तपाईँले
अनि पख्नु न, अनि यता सुन्नु है, जनैला टुप्पी पाले बाबु, पोतेला सिन्दुरला, दुई दुईवटा चुराला, हरिया लुगा नला भन्दा म फेक भएँ?
म ढोङ्गी भएँ? हँ, कसले ठगो त्यसको घरमा जाऊ त तुरुन्त वेदिका बहिनी।
ए अहिले साउनमा चाहिँ हरियो चुरा लाउने, हरियो कपडा लाउने यो चलन पनि बेकार हो।
होइन, कसले भन्यो यो? कसले भन्यो यो? भारतबाट आए ती चिज हो यो। मेहन्दी लगाएको छ, हात रङ्ग्याएको छ, क्यान्सर बनाएको छ, दिमागमा एका मोबाइलले क्यान्सर गरेको छ, एकातिर मेहन्दी लाएर अर्को क्यान्सर छ। पर्सभरि ऊ त्यस्ता केटाले 5000 बोक्छ, छैन हौ माताजी भनेर 100 रुपियाँ राख्छ हौ। मलाई त बाबु हेप्नुसम्म पो हेपेको त हौ। अस्ति त्यो भित्र लाउने कपडा किन्न गएको कि 2500 पऱ्यो, राम्रो किन्नु त पऱ्यो, च्याट्ट लाएर फाटिहाल्ने त ल्याएर भएन। प्याड किन्नलाई महिने दिनै पछि कतिवटा प्याड फेर्छन्, एउटा कपडा किन न नानी, 2 मिटरको सुतीको नरम कपडा किन, मिलाई मिलाई काट लगाओ भन्दाखेरि ए तँ त रूढिवादी परम्परा कि महिनावारीमा विषादी रगत हो नानी हो, यो खराब चिज हो भन्दा ए तँ त हजुरआमाको जुनीको रहेछस्। हो, म हजुरआमाकै जुनीको। कुरा गर्छन्, कुराको दुःख। अनि त्यहाँबाट अब बुढी भएँ अरे के तिमीले मलाई बिहे गर्न आँटेका छौ र म तरुनी हुनुपर्ने? यो हो तरिका भाइ। मलाई साँच्चै आज मेरो चित्त दुखो, म कमेन्टको कुरा पोख्दैछु। अनि एउटी आइमीले को हो नाम भन्दिनँ, अनुहार पोतेकी छ, मेरो बेइज्जत गर्नुपर्ने के हो? के हो त्यो आइमी को हो? पोइ नपाएर बिहा नगरेको, त्यसले भन्नुपर्ने अधिकार के हो? त्यसको पुरानो भिडियो लिएर मैले उजुरी गर्दैछु, बुझ्नुभयो? हाँ, म पैसा लिन्छु मेरो बाहिरबाट, उ त भाइ हेटौँडा कहाँबाट आए, 4000 खर्च हुन्छ होला, त्यति 1-2 हजार खर्च गरेर फोनबाट हेराउन सक्दैनन्, किन आउनु पर्यो मलाई भेट्न? सुती सुती हजुरआमा हजुरबा गर्लफ्रेन्ड बोयफ्रेन्ड सबैसँग बोलिदिन्छु त म। 6 महिना फेरि यहाँ 1000 रुपियाँ राख्दा 6 महिना फेरि 1500 नै राखेछ भने पनि 6 महिना फेरि एक केटा पत्रकार बाबु हेपेको ल मारिदिया, उ त्यहाँ आत्मदाह गऱ्यो, उ त्यहाँ आगो लाओ भन्नु त कुन चाहिँले ठग्छ त्यो बिरामीको।
हो
अनि त्यो मात्रै होइन, एकजना बराबर 1000-500 भए पनि धनी होइन त्यो नि हौ बाबु, होइन र?
हो
ठग्नेहरूको लागि परिवारले 500 नहुनेले त 200 पनि राख्छ नि। 15 जना छन् हजुर, मेरो त छोरी 7 जना, ज्वाइँहरू छौँ त हामी बुढाबुढी छौँ 16 जना, नाति नातिनाको त कुरो भिन्दै भयो। ए बाबा हो, 5 रुपियाँमा भविष्यवाणी गर्नु मैले ठेकेदार हुँ म त। अब त म तपाईँहरूसँग अन्तर्वार्ता लिएको पनि पैसा लिन्छु भन्दैछु, अब मेरो छैन त आउने बाटो, अब त मैले यो पनि जुक्ति लगाउँदैछु। अनि के त एउटा भ्युजोबाट तपाईँले टन्नै पैसा आइहाल्छ होला त, दिनुपर्छ। अब म त्यतिकै लिँदिनँ। यी नाम चलेका ठुल्ठुला को के डाक्टरसँग पैसा लिएर गर्दा रहेछन्, मैले पैसा ल्याएको छु कहिल्यै? हँ, ऊ त्यहाँ डक्टरकामा एकछिन जाँदा 2000 चार्ज दिन्छन्, ठग हो भन्न मिल्छ? मेरो अपरेसन 2 लाख कति, ओइ मलाई म माता हुँ भनेर मैले पैसा नदिन मिल्छ? कुरा गर्छ। ऊ त्यहाँ तरकारी लिन गएको 1700 लाग्यो अस्ति, ए के साथीहरू आउँछन् भनेर भो पगटिया बिग्रियो, यी यहाँ बसेनन्, गयो उतै झापा जानुपर्ने भने गए। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो तपाईँले भने सही सत्य मान्छेको सङ्गत गरेर मात्रै प्रचार गर्ने। अब खुट्टा कस्ता हुँदा के, दाँत कस्तो हुँदा के, नङ कस्ता हुँदा के, यो नाक कस्तो हुँदा के, आँखा कत्रा हुँदा के, निधार कस्तो हुँदा के, कपालको कलर कस्तो हुँदा, दारी जुङ्गा आएका छन् केटाका, यो जुङ्गा यस्तो परेको कस्तो, यस्तो परेको कस्तो, दारीका पनि त प्रकार हुन्छन् नि। यो चिउँडो दुईटा हुँदा के हुन्छ, एउटा मात्रै हुँदा के हुन्छ, ओठ सानो हुँदा के, दाँत दारा आउँदा के हो, यस्ता यस्ता टिप्स दिएको छु बाबारे ठाकुर, रै पनि ठग अरे। आफै भविष्यवाणी गर न हौ, चिउँडो बताइदिएकै छु, आँखा बताइदिएकै छु, जिउडाल यस्तो हुँदा कस्तो हुँदा बताइदिएकै छु। ओ my God बाबु, मरिन्छ कि बाँचिन्छ थाहा छैन, मेरा ग्रह त्यति ठिक छैनन् है। अब फेरि गुनासो चाहिँ नगर्नु कसैले। अब यति बोल्दा फेरि 5 वर्षपछि नै भेट होला फेरि, किनभने मैले त लगभग 5 वर्षमा दिँदैछु। कथा लामो सुनाइयो, वास्तविक कथा हो यो। र भविष्यवाणीले पनि के देख्छ भने नेपालमा र वैदिक सनातन हिन्दू अधिराज्य हुन्छ। राजा ज्ञानेन्द्र श्री 5 महाराधिराज 3 चोटि राजा बनिबक्सिनुहुन्छ, एकचोटि अब बाँकी छ, त्यसपछि उहाँको नाति हृदयेन्द्र राजा बन्ने। के बुझ्दै हुनुहुन्छ? नेपाल वैदिक सनातन राष्ट्र दिगो शान्ति स्थायित्व हुने। यो भविष्यवाणी नेपालको पहिलो केटी म हो, कोही बोल्दैन थिए, 5 वर्ष भयो अझै बोल्दैछन्। ज्योतिषीले त फिक्स गर्दै थिए त 80मा राजा फर्किने, 81मा ट्याक्कै फर्किने, है बाबु हो कि होइन, 82मा फर्किने। मैले त बताएको थिइनँ है बाबु, महिना र गते पनि पो थियो त, मैले त होइन नि उसलाई गएर टुप्पी समात्ने कि मलाई ठग हो भन्ने।
महिना र गते पनि भन्नु।
मैले बोलेको छु कहिल्यै? टाइटल राखेँ अब छिटै राजा फर्किँदै, त्यो त भित्र के बोलेको छु हेर्नु परेन। टाइटल त माताको बिहे गर्दै भनेर राखिदियो नि, भित्र केही न केही ए हेर्छन् नि त, भ्युज हेर्छन् भनेर पनि राखिन्छ क्या कहिलेकाहीँ, होइन?
हो।
अब उहाँ फोटो जोडेर अब त्यो बिचरा को दाजुसँग बुढाबुढी हार्दिक श्रद्धाञ्जली भनेर पनि राखिएको छ, जिउँदै मरेको। अहिले फोटो देखाइदिउँ तपाईँलाई, श्रद्धाञ्जली त्यही हो तरिका, देखाइदिउँ।
यहाँ म देखाइदिन्छु।
ए तपाईँको फोटो राखेर
अनि तपाईँको त कसको राख्छन् त बाबु? कुरा त यहाँ त अप्ठ्यारो पो छ त भाइ। पख्नु है, यहाँ हार्दिक श्रद्धाञ्जली। ले हेर्नु त्यहाँ, त्यताबाट पो छिटो आउँछ कि। यहाँ म निकाल्दैछु, पख्नु न अलिकति, यो फोन पनि त्यस्तै छ, फुटेको छ कि। अनि हेर्नु त, अनि अलिकति हुन्छ नि त तरिका। यो अर्को अब यहाँ पख्नुहोस् है, यहाँ हेर्नु त बाबु, यो को हो त? र भर्खरै रवि विरुद्ध बोल्ने माताको मृत्यु। ल हेर्नु त, म जिउँदैछु, मरिसकेँ नि, त्यस्तै छ। ए ल हेर्नुहोस् ए बाबु, लग्नु क्यामेरामा घुमाउनु, यो को हो त? यो म त होइन, ठ्याक्कै कसैको लाससँग मेरो अनुहार जस्तो जोडाइदिएको मात्रै हो। ल हेर्नु, यो यस्तो कति सहने? मैले विरोध गरेको हुँ रवि ज्वाइँलाई। भेट्न जान्छु कुनै दिन, भेट भएछ भने नमस्कार गर्छु। सपनामा त दुईचोटि देखिसकेँ, यहाँ आएको देखेको छु, के थाहा भेट हुन् के हाम्रो के नराम्रो छ त?
जे देख्नुभयो त्यही भन्नुभयो तपाईँले।
त्यही हो। गणतन्त्र माओवादी हुँदा नि बोलेकै हुँ, बाबुराम भट्टराई हुँदा पनि बोलेकै हुँ, शेरबहादुर हुँदा पनि बोलेकै हुँ, अर्को खोइ के जाति बहादुर हुँदा पनि बोलेकै हुँ, प्रसाद माधव कुमार नेपाल प्रसाद हुँदा पनि बोलेकै हुँ, केपी शर्मा ओलीलाई पनि बुढा नेताहरू आराम गर्नुहोस् अब दिन गए भनेर पोहोर बोलेकै हुँ। यतिखेर ठ्याक्कै ठ्याक्कै यतिखेरको भिडियो हेरौँ त, गाली गर्ने मलाई के बोलेको रहेछु त मैले?
उनीहरू आरामै गर्न पर्ने भए होइन?
परेन एक महिना पनि नभई कि सविता फेल भई?
हो हो।
हाँ, फेल चाहिँ म कलेज पढ्दा स्कुल पढ्दा भएको थिएँ, अरू बेला फेल भएको छैन म। मेरो भविष्यवाणी पास हुन्छ, नेपालमा जसरी पनि राजतन्त्र फर्किन्छ। अर्को कुरा, यहाँ बालेनलाई हटाउने चलखेल पनि हुँदैछ है, मिलाएर बुझ्नु, त्यो पनि हुँदैछ।
ए बालेनलाई हटाउने चलखेल पनि भइरहेछ।
तर बालेन र साहब सक्रियता दरो, सेना बालेनको हातमा, प्रहरी बालेनको हातमा, कुरो त्यही हो।
तपाईँले पनि जनजातिहरूले यो देश बनाउँछन् भन्नुभयो, सुदनको पनि कतिपयले चर्चा गरिरहेछन्, गुरुङको अहिले गृहमन्त्री, उनको पनि प्रधानमन्त्री हुने योग छ
हजुर, योग त छ है, राजयोग भएका मान्छे हुन्। यहाँ मन्त्री होइन, त्यो चुनाव नजित्दै यिनको राजयोग उहिले बोलेको छु, चुनावमा नउठ्दै पो हो कि क्या हो, पहिल्यै होला।
ए अहिलेका गृहमन्त्रीको नि।
सुदनको ऊ सुशीला कार्की प्रधानमन्त्री हुँदा बोले भिडियो हेर्न सक्नुहुन्छ, मेरै युट्युबमा पनि होला।
हामी अन्त्यमा छौँ, केही मैले सोध्न बिर्सेको, तपाईँलाई भन्न खोजेको केही कुरा छ?
हजुर, सोध्नुभन्दा धेरै सविता आचार्य बोलिदिन्छन्, के गर्नु बाबु? जम्मा तिनवटा क्वेसन सोध्नुभयो होला, मैले वारी बोलेँ, यहाँबाट प्लेन उडेको भए कतार पुगिसक्थ्यो होइन त? कसो हो कुरो, के लाग्यो बाबु?
ठिक छ,
बिरामी भनेर ढाँटे जस्तो भयो अरू युट्युबरलाई नि, दिँदिनँ म अरूलाई त, कान समाते बेइज्जत गर्न जाउँ त मैले जानेको छ। काम न काज। क्वेसन केही छ अरू सोध्नु? अनि फेरि अर्को कुरो, सविता आचार्य भनेर उयो केटाले बोलेर भने पनि मुद्दा लाग्छ क्या, नाम दिएर पेन्सन हौ, बेइज्जत हौ।
छैन।
चर्चित माताको फोटो देखाएर मुकुन्डो अगाडि राखिदिएर ठगी धन्दा भनेको रहेछ, भित्र हेर्छु त कुरा अर्कै छ हौ। वेदिका नानीले ठिक पारिरहेछ नि त, वेदिका बहिनीलाई पनि सोलुर छ।
अनि उनको पनि, उनको विषयमा नि विभिन्न, उनी त प्रहरीसम्म पुगिन्, फेरि अर्को दिन छुट्यो। यो चाहिँ उनले जुन हिसाबले आरोप लगाइन्, अब केही व्यक्तिहरूले होइन उनले आरोप मात्रै लगाइन् भन्ने पनि आछ। यो चाहिँ के अलिअलि ठगी धन्दा चाहिँ भइ पनि रहेछ।
अब आरोप लगाएको विषय त म जान्दिनँ के हो सत्य तथ्य, त उता मुद्दा चलिया छ त्यतैले जान्दछ।
जे होस् वेदिका केसीले उठाएको कुरा केही हदसम्म सही छ।
वेदिकाले उठाएका कुरा धामी झाँक्री काम्ने, जिब्रो निकाल्ने, उफ्रिने पाफ्रिने, लातले हान्नेलाई चाहिँ ठिकै छ। अब माता पिता सबै ढोङ्गी हुन्छ भन्नेमा चाहिँ मेरो ऊ छैन, बा वेदिकालाई ऊ छैन, समर्थन छैन भन्न खोज्या। सबै ढोङ्गी हुन्छन् भन्न चाहिँ मिलेन। वैदिक सनातनी राष्ट्रमा ढोङ्गी भनेको कस्तो भने एउटा माता हो कि पिताले पासपोर्ट भिजा सकिएको पासपोर्ट फुकेर वीरेन्द्र जोइरू पत्रकार त्यहाँ पुग्नु भएछ, भिजा लाग्छ तपाईँको भनिदिएको छ, डेट सकिएको पासपोर्टमा भिजा लाग्यो त त्यस्ताका पछि लाग्छ नि केटाहरू केटीहरू। अब त्यस्तो हो नि ढोङ्गी भनेको। तपाईँलाई त माता हाम्रो कुरा त पत्याउनुहुन्न होला, मलाई नै आइरहेछ नि भोइस त। त्यो पित्तको स्टोन त म फुकिदिन्थेँ नि, अरे पित्तको स्टोन फुकेर निको हुने भए मैले त्यहाँ 2 लाख खर्च गर्नु पर्थ्यो सुन बेचेर, हँ हो कि होइन? त्यसले गर्दाखेरि यस्ता खालका कुरा छन्। त्यो मात्रै होइन, तपाईँ यस्ता कुरा नबोल्नु, तिमी मात्रै ठुली, मैले कहाँ चाहिँ ठुली भनेको छु त?
यो एमाले प्रचण्डले फेरि उथलपुथल गर्छु भनिरहेछन्, 5 लाख मान्छे ल्याउँछु भन्छन्, त्यो सक्छन्?
भविष्यवाणी पो गरेको छु त। काम छैन, आराम गर्नुहोस् ठुलो बुवा। उमेरले त बुवाको दाजु नै पर्नुहुन्छ कि कसो, अथवा भाइ पो हो कि अङ्कल, तपाईँ आराम गर्नु ल। धेरै अब निम्ने बेलाको बत्ती झुलुक्कै बलो है ठुलो बुवा, तपाईँको काम छैन।
ओलीको नि अब भविष्य छैन।
ओली पोरै भनेको ओली बा हजुरबा हिन्दू राष्ट्र भने के हो भन्नुभयो, तपाईँको सरकार हुँदा तपाईँले घमण्ड गरेको कुरा बिर्सिएको छुइनँ मैले, र राजालाई तपाईँले अपमान गरेको हुनाले तपाईँहरू तुरुन्तै प्रचण्ड, शेरबहादुर देउबा, अर्को के देउबा अरे आर्जु देउबा, माधव कुमार नेपाल, कृष्ण होइन अर्को झलनाथ खनाल, केपी ओली तुरुन्तै फुल प्रसाद लिएर राजाकामा फुल लिएर हामी सरकार माफी माग्यौँ, सकिएन हामीले, हामीलाई माफ दिनुहोस्, यो पाप कटोस् भनेर तुरुन्तै गइहाल्नु, नत्र तपाईँहरूको दिन राम्रो छैन है।
केपी ओली
अझै पनि तपाईँहरूलाई अझै गाली छ नि, मजाले अर्कालाई गाली गर्न त सजिलो भयो होला अहिले। अब के गर्नु, तपाईँले झुन्ड्याइदिएको संविधान र गणतन्त्रमा रवि र बालेन आछन्, अब गरौँ के गरौँ होइन? झुन्ड्याइ त उनीहरूले दिएको हो नि, कोठामा बसेर अनि दुईजना चारजना बसेर गणतन्त्र देश बनाएको।
हो
यो देश हिन्दू अधिराज्य हो कि होइन? यी यस्ता भाइहरूले जनेल आउँछन्, बुझ्नुपर्छ पर्दैन, बोल्नुपर्छ पर्दैन। एक एक फेसबुकमा अहिले एउटा भिडियो बनाए बराबर $20 आउँछ केटा, फेसबुकमै जागिर खाने, किन आउने हेराउन, कामै छैन होइन त कुरो। अहिले त त्यस्तो दिन आएछ बाबु, पुसबाट मेरो पनि आउन थालिएको छ, रिपोर्ट हानिदिइहाल्छन्, बिग्रिहाल्छ बाबु, पैसा आउँछ।
हो
अहिले त हात हेर्न छोयो फरक पर्दैन बाबु। म त एक वर्षदेखि जेनजी आन्दोलनले तनावै चिनिया मात्रै मान्छे हेर्छु, चिनिया मात्रै देख्नु नि, पोका पोकी बोकेर बसेको छ नि, यता आयो कसको गर्लफ्रेन्डको फोन आएछ। अब त्यस्तै छ, गर्लफ्रेन्ड भने केटी साथी, फेरि यो यसो गर्दै गर्दा अस्ति एउटाले जिस्कायो, गर्लफ्रेन्ड भनेको त के हो भनेर जिस्कायो। गर्लफ्रेन्ड भनेको अङ्ग्रेजीमा केटी भन्छ होइन डिम्पल, डिम्पल भने पनि केटी हो नि फेरि, माताको को डिम्पल हो भन्ला, यहाँ केटी हो फेरि, माता बोयफ्रेन्ड बनाएर हिँडिरहेछिन् भन्ने आरोप नलाउनु फेरि, कुरा त्यसो हो नि फेरि। म गर्लफ्रेन्डै बनाउँछु साथीहरू क्या, केटी साथी, भाइलाई त थाहा छ मेरो बानी, केटा साथी त बनाउँदिनँ भो। अब केटासँग हिँड्नु पर्ला, ए माता त केटासँग हिँड्दै थिए बोयफ्रेन्ड पो बनाइछे भो भनेर मिडियाभरि चर्का चर्की भयो भने अर्को बेइज्जत हुँदैन बाबु। यो उमेरमा, अब यो उमेर भन्दै गर्दा 37-38 वर्षको मान्छे, ए त त बुढी भइसकिस्, तँलाई कसले लान्छ, राम्रै मान्छेले लान्छ क्या। मैले बिहे गर्न खोज्नु मात्रै पर्यो। कसो हो आचार्य बाबु?
हो नै, हो नै, छैन।
होइन त, म के नराम्रै छु? फ्याट्ट हेरौँ त बाबु, के मध्यम छु होइन म, माथि उच्च पनि होइन निम्न पनि होइन।
हो नि।
अनि के देखेका छन् यिनीहरूले र मेरो बिहे हुँदैन, केटो भेटे पो बिहे गर्नु भन्छ। ऊ यो केटीले बिहे गरेको छ, यति लुरीले दुईवटा बच्चा पाएको छ, ऊभन्दा त म कमसेकम अलिकति छु नि हौ, कसो हो कुरो होइन त? ऊ अमेरिकामा 20 वर्ष भयो, 20 वर्षपछि नेपाल आएकी केटी हो, चिनेको 14 वर्ष भयो होला कि के भयो, त्यस्तै भयो। त्यो मात्रै हो र यस्तो फोन पठाएको छ, ए लुगा उत्तिकै छन्, कोट पठाएको रहेछ अस्ति, त्यही लाएर उहाँ उता गएँ, चप्पल जुत्ता घडी उहाँ पठाइदिँदैछिन् फेरि सामान। अघि के पठाइदिन्छु भनिन्, के अरे अघि नाम स्ट्यान्ड, कस्तो स्ट्यान्ड?
हो, त्यो स्ट्यान्ड तपाईँ जता जानुहुन्छ त्यता
ए म जता जान्छु त्यतै। ल हेर्नु त, अब मेरो त ठाउँ छैन साथी हो, म त जता जान्छु त्यतैको एउटा स्ट्यान्ड पाइन्छ अरे केटा, स्टेसन होइन स्ट्यान्ड है, स्ट्यान्ड स्ट्यान्ड। अब मोबाइल राख्ने, अब त्यो यता घुमायो त्यतै। अब यसो पोल्छु नि त, कहिलेकाहीँ टोइलेट सफा गरे पनि देखाइदिनुपर्छ, कहिले ओछ्यान जानी नजानी मिलाउँछु, अहिले त्यस्तै छ, यी केटी गएर हेरिनु होला बेइज्जतै भयो। अब कहिले यसो लुगा धोएको पनि देखाउन मिल्यो। अब त बडा गजबको काम पो मेरो ड्युटी सुरु हुने भयो त हौ बाबु। के स्ट्यान्ड अरे त्यसको नाम?
360, 360।
हजुर 360। राम राम, के हो त्यस्तो 360 भनेको के हो बाबु त्यस्तो? कहिले चलाएको छ 360? ल हेर्नु त के हो त्यसले के काम गरेको त? त्यो त्यही घुमाएको, एउटा कोठाभरि घुमाउँछ फनफनी, अनि रिगाटै छ।
हो घुमाउँछ।
ल यस्तो छ जमाना, यस्तो आयो, फोनले यहाँ देखाउँछ, ऊ पर अमेरिका र अस्ट्रेलियामा भएका हितैषी मित्रलाई मुटु मायालु भन्न मिल्ने खालको फोन बनाइदियो अहिले विज्ञान एआईले। तर यसमा विकृति पनि छ। एआईले यो सवितालाई सबिनसँग फोटो जोडिदिया हुन्छ। अब को सबिन हो पनि त्यहाँ फोटो जोडेर लोग्ने स्वास्नी पो बनाइदिएको छ। म चिन्नु न जान्नुको केटो होइन त, यसो हुन्छ नि। यहाँ दिदी हाँसेर छक्क परिन्, मेरी दिदी हुनै फेरि गर्लफ्रेन्डभन्दा छक्क नपर्नु, ठ्याक्कै आफ्नै दिदी हो। अनि मर्न आँटे भन्दै हुनुहुन्छ हाँसेर उहाँ। अब हाँसेर मर्नुपर्छ त, अब त्यस्तो छ, उनलाई थाहा छ क्या म फेरि यति हँसाउँछु भनेर। अनि यहाँ चाहिँ अब तपाईँले खुलासा गर्नुहोस् त, अब जेल को जान्छ, अब केपी ओलीको के हुन्छ? म नेता हुँ र मलाई सोध्नु भएको, कानुनको मान्छे हुँ र मलाई सोधिया। अनि ए भनेर बोल्दा चर्का चर्की पर्दा म छुच्ची भएँ, हेर्दा म छुद्री देखिएँ, नमिठो बोली सुनियो होला, तर म त्यस्तो त होइन नि।
नेताहरू जेल जान सक्छन् त, के सङ्केत छ?
तपाईँले त ए यो 2026 जेलै मात्रै हो है बाबु, खोइ कोही चाहिँ गएका छैनन्, जान चाहिँ जान्छन्।
ए ए नेताहरू जेल गएको गै गर्छन्।
विश्वभरि बाबु जेल मात्रै होइन, हत्या हिंसासम्म छ बाबु, मृत्युसम्म छ विश्वभरि नि। फेरि यो 26 त होइन नि त, हाम्रो त 83 हो नि, सबै जोडिदिएर भनिदिया हो।
हो,
अब यहाँ भनेपछि हात्ती त हाल्छन्। ऊ अर्को गर्लफ्रेन्डको फोन आयो, अब हेर्नु त बाँकी छ त, अनि
मात्र एउटा कुरा बताइदिनु नि, कहिलेकाहीँ ग्रह प्रभाव भनेको कस्तो हुन्छ भने व्यक्ति व्यक्तिको ग्रह जुझ्ने पनि हुन्छ कहिलेकाहीँ।
बताइदिन्छु। एकदमै हुन्छ।
जस्तो राष्ट्रसभामा पनि त्यहाँ त धेरैवटा कित्ता बनाइदिएका छन् नि त बाहिर अरूले गर्दाखेरि पनि।
हजुर हजुर बाबु।
अनि त्यो रविको ग्रह, बालेनको ग्रह होइन, अनि त्यसमाथि भएन भनेर अर्को शक्तिशाली भनेका सोडिमको ग्रह, उनीहरूको त एक आपसमा जुझ्ने भयो। सुदन गुरुङ आफैमा एउटा पावरमा छन्, उनीहरूले बालेनलाई चलाइरहेछन् जस्तो देखिन्छ देख्दाखेरि चाहिँ त्यो ग्रह प्रभावले।
यसो यो पावर भनेर आज छ भोलि हुँदैन नि त। पहिला कसको पावर थियो? एमाले, काङ्ग्रेस, माओवादी, लु थ्रुत्त मरेपछि भन्न भ्यायो होइन। त्यस्तै यो पावरका पछि म लाग्दिनँ। अब रवि र अर्को सोडिम एउटै एउटै ग्रह हो उहाँहरूको। अब सुदन पनि उसमा आउने ठिकै हो, बालेन्द्रको फरक छ।
बालेनको अलिकति भन्नुहोस् न।
त्यसैले फरक भनेको आफ्नो ढिपीले चल्ने, आफ्नै कारणले म जस्तै टाइपको के।
अनि त्यसरी त त्यसो भए त पार्टीमा त टिकेनन् नि त, पार्टी टिकेन नि त।
अब के हुन्छ त्यो त समयले बताउँछ, मैले पहिले बोलिदिइसकेको छु, राम्रो देखिनँ त अघि नै बताएँ।
हजुरको दीक्षाले के भन्छ?
मेरो दीक्षाले अह
रासोपा एक ढिक्का रहन सक्छ 1-1.5 वर्षसम्म?
डेढ त परै पो गयो त हो, त्यो त डेढ त जाँदैन।
मैले त समय नै सोधेँ कि हो, त्यही भएर मैले समय नै
1-1.5 वर्ष पनि जाँदैन।
डेढमा डेढ एक डेढमा त डेथ भइसक्यो हुन्छ, अनि कहाँबाट डेढ जान्छ हौ? के को कुरा गर्छन् हौ यी पत्रकारहरू?
ए रासोपा 1 वर्षसम्म पनि रहँदैन सँगै सिङ्गो।
एक वर्ष त अब बल्ल कति हुँदैछ हेर्दै जाउँ न। अहिले फेरि किन मलाई फेरि किन भरममा पारेको, अहिले मार्नलाई जिउँदै? त्यति भनेपछि इसारा बुझौँ न, इसारै काफी छ, कुरा बुझ्नुभयो नि। अब मरियो छ भने पनि यही बोलेकी थिइन् केटीले भन्नु राखिराख्नु भिडियो है, अब बाँच्यो भने म छँदैछु फेरि दिउँला, भएन त।
हो।
ग्रह राम्रो छैन क्या मेरो, 38 देखि 40 वर्षसम्म मृत्युको योग परिरहेको छ मेरो, बुझ्नुभयो नि। मर्न पनि सक्छु। अब त्यतिखेर सराप्नेहरू बिचरा मरिछ बोल्न पाइएन भन्लान्, कोही कोही ठिक्क पऱ्यो भन्लान्, कोही बिचरा भनेर श्रद्धाञ्जली देलान्। दिएको त 4 वर्ष भयो बाबु श्रद्धाञ्जली, त्यसैले होला यता यस्तो भयो। यो त पहिल्यैदेखिको समस्या हो, यो फेरि अहिले आइलागेको होइन। जेन्जी आन्दोलनपछि टेन्सन स्ट्रेस दुनियाँ भयो, दिवाना भयो, त्यसै कारणको भयो। अलि बढी चाहिँ नखाएर पनि पानी खाइएन, यस्तै कुरा चाहिँ यही नै हो।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हुन्छ, अरू केही छ त प्रश्न गर्नुपर्ने?
छैन,
ल कस्तो लाग्यो त बाबु?
राम्रो छ।
होइन राम्रो त छ भन्नुहुन्छ, के लाग्यो पहिला अहिले माता
पहिलाको र पहिला कुरा मिलिरहेको भएर अबको कुरा पनि मिल्ला भन्ने कुरा न कुरा
मिल्ला भनेर मात्रै पो आउनुभएको, अनि तपाईँ नै कन्फ्युज हुनुहुँदो रहेछ त।
होइन, मिलिरहेको भएर
ए पत्रकार के हो कुरो, मिल्छ भनेर पो आउने हो त, मिल्ला कि?
होइन। यस्तो हो त,
मिल्छ भनेर आएको।
तपाईँले दिएको सन्देश गलत ठाउँमा पक्कै जान्न भन्ने हो कि।
होइन, यो सन्देश गलतमा जाँदैन मेरो। यो त श्री 5 महाराज धीराज सरकारले पनि हेरिबक्सिनुहुन्छ, मैले यहीँबाट जानकारी दिएँ है। यो कुरा राजपरिवारदेखि लिएर नेता, तपाईँहरूका केपी शर्मा ओली, तपाईँहरूका शेरबहादुर देउबा, तपाईँका गगन थापा सबैले हेर्छन्, तपाईँका रवि लामिछानेहरूलाई पनि कानमा पुग्छ। तर मैले
ए गगन थापाको सोध्न बिर्सेछ, गगन थापा कस्तो छ भविष्य?
राजाको विरोधी गणतन्त्र, अमेरिकाको गणतन्त्रलाई वा वा गरेर हिँड्ने हो, केही पनि छैन। प्रधानमन्त्री त बन्ने ग्रह त छ उहाँको, त्यस्तो म आहा भन्दिनँ, किनभने उहाँले राजालाई सरापेको मैले बिर्सेको छुइनँ।
हस्।
जब राजालाई जसले जसले सराप्छ नि, नमिठो वचन बोल्छ नि, राजा माता गुरु आफ्ना बाउ आमा पितालाई, त्यो भस्म हुन्छ, सकिन्छ। त्यही भएर सकियो त, देख्नुभयो त, चुनाव पनि जितेनन्, हारे, लुथ्रुक्कै परेर बस्नु परिया छ। अहिले कति बेर पक्रिने हुन्, पहिला खस्याङ खुस्याङ गरेर मिले मतो गरेर खाथे, पहिलाको कुरा पनि निस्किएला।